महानगरपालिकाले अलिक अदालतले नभनिकन गर्दैन गर्ने। महानगरपालिका आफ्नो विवेक छैन।
मान्छेलाई गाह्रो नहुने गरी, कामलाई ढिलो पनि नहुने गरी हाम्रो कार्यविधि अनुसार गराउने र एकैचोटि कार्यपालिकामा अनुमोदन गर्ने।
सार्वजनिक ठाउँमा धुम्रपान गर्न हुँदैन भनेर हामीले ल्यायौँ। आजसम्म कतिजनालाई चाहिँ नि हामीले चाहिँ नि कारवाही गर्यौँ त? हाम्रै साथीभाइहरूबाट सुरु गरौँ न धुम्रपान। हाम्रै साथीभाइहरू हामीबाटै सबभन्दा पहिला चाहिँ नि यो
कुनै ठाउँमा फुलेका फुलका गमला राखेर सौन्दर्यकरण हुने हो कि, अथवा चाहिँ तिहारमा जस्तो सजी सजाव गरेर बत्तीले सजाएर सौन्दर्यकरण हुने हो कि, अथवा अरू कुनै त्यस्तो विशेष केही कार्यक्रम बनाएर सौन्दर्यकरण हुने हो?
हामीले एउटा निर्णय कार्यान्वयन गराउन 16 वर्ष लगाउँछौँ भने अनि महानगरपालिकामाथि प्रश्न चिन्ह लाग्छ लाग्दैन?
सबै चेन्ज भइसकेको रहेछ, यस्तो राम्रो लाग्यो। आहा, यसो कुनामा गएर हेरेको एउटा खाना पसलमा एउटा चिज पनि लेखेको रहेछ महानगरले, यो खाना खाएमा यो हामी महानगरले जिम्मा लिन्छौँ स्वास्थ्यमा केही समस्या भयो भनेर, त्यो पनि लेखेको रहेछ। ओहो हो, मेरो काठमाडौँ त स्वर्ग भइसकेको रहेछ।
अलिक लामो बिदामा जाने हुँदाखेरि चाहिँ त्यो पोस्टलाई खाली नराख्ने हुँदा हाम्रो कार्यविधिमा जुन तरिकाले ल्याउनुपर्छ त्यही तरिकाले यो कार्यपालिकामा आएको छ।
स्थानीय तहको कर्मचारीको सेवा शर्त सम्बन्धी कुनै पनि विषयमा कानुन बनाउँदा प्रदेश सरकारको परामर्शमा मात्रै बनाउनु भनेर लेखा हुनाले हामीले कानुनी बाध्यकारी चाहिँ हामीले बनाएको कानुनको सन्दर्भमा प्रदेश सरकारबाट हामीले परामर्श गरेर हामीले प्रक्रिया अगाडि बढाउँछौँ। एउटा संवैधानिक इजलासले गरेको फैसलालाई एउटा प्रक्रिया अगाडि बढाउँछौँ र अन्य कर्मचारीको सम्बन्धमा पनि हामी परामर्श गरेर अगाडि बढाउँछौँ।
ती छुटेका 3-4 जना कतिजना छन् हुनुहुन्छ, उहाँहरूलाई प्रहरीको आँखाले हेरेर छुटाइया हो कि मिल्दै नमिले हो कि के कारणले? हाजिर त प्रशासन अन्तर्गत त गराइया थियो नि त्यो त।
कानुनले मिल्यो भने गरिन्छ, नत्र भने कुनै निकायलाई सोध्नु पर्ने भए सोधेर मात्रै निर्णय गरिन्छ।
ठिक छ, अब यहाँ दुईटा कुरा आएको छ। 64 सालभन्दा अगाडिको लागि कार्यविधि बनाएर अहिले पास गर्ने कि सबैको गर्न मिले गर्ने, नभए अहिलेलाई यो रोक्ने भन्ने दुईटा कुरा आयो।
कर्मचारी साथीहरू पनि ती चाहिँ बढुवा हुन नसकेका या समायोजन हुन नसकेका ती व्यक्तिहरू 3-4 जना 4-5 जना कतिजना छन्, ती चाहिँ के उनीहरू अन्यायमा परेका हुन् कि त्यो बढुवा गर्दा छुटेका हुन् कि या उनीहरूलाई चाहिँ ध्यान नदिएको हो, के कारणले हो उनीहरूलाई चाहिँ छुटाइएको भन्ने कि?
ट्याक्सीको रूपमा हिँडेको पठाउ छ, यसले चाहिँ नि विकृति र विसङ्गति लागेको जस्तो मलाई लागेको छ। यसलाई चाहिँ नि यथाशीघ्र कि कार्ड झुन्ड्याएर हिँड्नु पर्यो त्यसले पठाउले, कि त्यसमा ड्रेस लगाउनु पर्यो कार्यकारीज्यू। हाम्रो महानगरपालिकाको पहिचान भने हाम्रो महानगरपालिकाको व्यक्ति हिँड्नेको पनि शान्ति सुरक्षा त चाहियो नि।
प्रशासकीय प्रमुखज्यू, कार्यपालिकाका मित्रहरू र विभागीय मित्रहरू, कर्मचारी मित्रहरू, हामीहरूले एउटा सर्वोच्च अदालतले निर्णय नगरिकन हामी कर्मचारीमा केही बोल्न नसक्ने कि अदालतले सही कुरा बोलिदिनु पर्ने हो? हाम्रो 16 वर्ष अगाडि गरेको निर्णय अहिले किन कार्यान्वयन गर्नु पर्यो? स्थानीय तह नै निर्माण नभएको बेलामा गरेको निर्णय होला जस्तो मलाई लाग्छ। जुन बेलामा मुद्दा परेको छ त्यो बेलामा स्थानीय तह नै बनेको थिएन होला। त्यो भएको हुनाले मैले बुझेअनुसार अदालतले गरेको कुनै पनि निर्णय 2 वर्षभित्रमा चलन चलाइएन भने त्यो कार्यान्वयनमा जान सक्दैन। त्यो भएको हुनाले म तपाईँहरूको सामु सबै साथीहरू 70 भन्दा अगाडिका सम्पूर्ण कर्मचारीलाई थाहै गर्नुपर्छ। गरियो भने एउटै कार्यविधि बनाऊ, सबै कर्मचारीलाई समान गरेर गरौँ न, कोहीलाई नगर्ने भनेको होइन। हामीले कर्मचारीलाई विभेद गर्न पाइँदैन। हामीले एउटा निर्णय कार्यान्वयन गराउन 16 वर्ष लगाउँछौँ भने अनि महानगरपालिकामाथि प्रश्न चिन्ह लाग्छ लाग्दैन? र स्थानीय तह निर्माण नहुँदै गरेको निर्णय, त्यो निर्णय अहिले हाम्रो पालामा हालेको होइन नि, त्यो त कहिले पनि स्थानीय तहभन्दा अगाडि भएको निर्णय हो। 16 वर्ष पछाडि कार्यान्वयन गराउनु पर्ने बाध्यता कसरी आयो? गर्दाखेरि म चाहिँ 70, हाम्रो यो जुन 70 भन्दा अगाडिका सम्पूर्ण कर्मचारीहरूलाई चाहिँ पूर्ण रूपमा थाहै गर्नुपर्छ भन्ने मेरो मान्यता हो। यो के भने अदालतले गर्यो अनि मात्रै गर्ने भन्ने हो भने महानगरपालिकाले अलिक अदालतले नभनिकन गर्दैन गर्ने। महानगरपालिका आफ्नो विवेक छैन, महानगरका बोर्ड त नगरसभाको के औचित्य छैन। हामीहरूले आफैले निर्णय गरेर चाहिँ कर्मचारीहरूको वृद्धि विकास र उन्नतिमा जानुपर्छ। त्यसको लागि चाहिँ म यति साल उति साल भन्दा पनि अहिलेसम्म भएका 70 साल अथवा अब 80 नै सालभन्दा अगाडिकोलाई गर्ने हो कि त्यो एउटा कार्यविधिमा सुशासन समितिमा पठाएर चाहिँ सम्पूर्ण भएका कर्मचारीहरूलाई थाहै गरिदिनुपर्छ भन्ने मेरो चाहिँ अनुरोध त्यसमा राख्छु।
हामी चाहिँ नगर प्रहरीहरूले साथ दिएको अवस्थामा काठमाडौँ महानगरपालिकाको चाहिँ एउटा साख बढिरहेको अवस्थामा मेयर साहबले पनि कुनै अवस्थामा चाहिँ हामीलाई चाहिँ धेरै चाहिँ काठमाडौँ महानगरपालिका राम्रो बनाउने हात के अरे नगर प्रहरीको छ भन्ने चाहिँ अभिव्यक्ति दिइरहँदाखेरि चाहिँ कतिपय सन्दर्भमा अहिले 7औँबाट 8औँ जाने चाहिँ नगर प्रहरीहरू पनि छन् र विभिन्न कर्मचारी साथीहरू पनि ती चाहिँ बढुवा हुन नसकेका या समायोजन हुन नसकेका ती व्यक्तिहरू 3-4 जना 4-5 जना कतिजना छन्, ती चाहिँ के उनीहरू अन्यायमा परेका हुन् कि त्यो बढुवा गर्दा छुटेका हुन् कि या उनीहरूलाई चाहिँ ध्यान नदिएको हो, के कारणले हो उनीहरूलाई चाहिँ छुट्याइएको भन्ने कुरा चाहिँ मेरो जिज्ञासा चाहिँ कार्यकारी अधिकृतज्यूलाई म प्रश्न गर्न चाहन्छु। धन्यवाद।
यही कर्मचारीकै सन्दर्भमा एकैचोटि सबैलाई जोजोलोपा। 64 भन्दा पछिको कर्मचारीले गर्दा नि आज कैयौँ वडाहरू चलिरहेछ भने यो तपाईँको कर्मचारी यो जुन 64 भन्दा अगाडि मात्र, त्यो पनि सर्वोच्च अदालतको न्यायालय मात्र उहाँलाई नियुक्ति गर्ने भन्ने कुनै सवालमा हामीले अघि 16 वडाको अध्यक्षज्यूले भने जस्तै समयलाई समेट्न नसक्नु कारण के हो, त्यसमा अलिकति तपाईँहरूले प्रश्न पारिदिनु होला।
आजको यो बैठकको अध्यक्षता गरिरहनुभएका आदरणीय मेयर साहब, त्यसै गरेर उपप्रमुखज्यू, प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण कर्मचारी साथीहरू र पत्रकार मित्रहरूमा मेरो नमस्कार। अहिले हामीले जुन यो कर्मचारीको सेवा सुविधा र कर्मचारीलाई थाहै गर्ने भनेर प्रस्ताव नम्बर 6 मै छलफल गरिराखेका छौँ। यो विषयमा अघि 16 नम्बर वडा अध्यक्षज्यूले पनि राख्नुभयो। जस्तो हामीले कर्मचारीलाई थाहै गर्ने कुरा हाम्रो पालिकाभित्र रहेका कर्मचारीको एउटा निश्चित मापदण्ड र त्यो मापदण्डलाई चाहिँ कार्यान्वयन गर्ने कुरामा हामीलाई सर्वोच्चको अथवा कुनै अदालतको आदेश कुरिरहनुपर्छ जस्तो हामीलाई लाग्दैन। किनभने कतिपय पालिका स्वायत्तता भएकै कारणले गर्दाखेरि र पालिकाको आफ्नै ऐन पनि भएको कारणले गर्दाखेरि हामीले कर्मचारीलाई थाहै गर्ने कुरा अथवा चाहिँ उहाँहरूलाई चाहिँ वृद्धि विकास गर्ने कुरामा चाहिँ हाम्रो आफ्नै ऐन अन्तर्गत रहेर पनि हामीले हाम्रा पालिकाभित्र रहनुहुने कर्मचारीहरूको वृद्धि विकास गर्न सक्छौँ र उहाँहरूलाई थाहै गर्न सक्छौँ भन्ने कुरा हो एउटा। र अर्को कुरा अघि हामीले जस्तो 16 नम्बर वडाको अध्यक्षज्यूले पनि भन्नुभयो, जस्तो कर्मचारी तहमा पनि र त्यो भित्र पनि एउटा खालको विभेदीकरण हैन, जस्तो चाहिँ 63 पछि अथवा चाहिँ 70 पछि अथवा 52 पछि भन्ने खालको जुन तहगत रूपमा हामीले चाहिँ निर्णय गरेका छौँ अथवा त्यो खालको नियम बनाएका छौँ, त्यसलाई अन्त्य गर्नुपर्छ होला भन्ने लाग्छ। यस्तो खालको नियमले कर्मचारीभित्र अथवा कर्मचारी संयन्त्रभित्र चाहिँ जुन विभेद लिएर आउँछ, त्यो विभेदका कारणले गर्दाखेरि हामीले सोचेको प्रशासन र हामीले सोचेको काम कारबाहीलाई अगाडि बढाउनको निमित्त यसले असर गर्छ र यस्ता खालका नियमहरूलाई हामीले अलिकति ख्याल गर्नुपर्छ होला जस्तो लाग्छ। र कुनै पनि क्षेत्रमा हामीले विगत लामो समयदेखि काम गरिरहँदाखेरि त्यो क्षेत्रको विज्ञतालाई हामीले हेर्ने भने निश्चित समय हुन्छ। हामी जस्तो शिक्षाकै कुरा गरौँ न, होइन, एउटा चाहिँ विद्यावारी गर्नको निमित्त त निश्चित 3 देखि 7 वर्ष लाग्छ भने तीन मान्छेले दसौँ वर्ष यो पालिकामा सेवा गरेका छन्, उनीहरूका निमित्त हामीले किन ध्यान नगर्ने, ध्यान किन नदिने, होइन? ज्यालादारीका कुराहरू छन्, करारका कुराहरू छन् र हामीले कामको स्पिरिट र कामलाई हेर्ने हो भने ती अस्थायी कर्मचारी करारमा जो ज्यालादारीमा छन् उनीहरूको काम चाहिँ परिणाममुखी देखिने। यसो भन्दै गर्दाखेरि थायी कर्मचारीहरूलाई अन्यथा नलागोस् कि, तर हामीले विकास चाहिँ भनौँ न उहाँहरूको चाहिँ विकास वृद्धि गर्ने कुरा अथवा चाहिँ उनीहरूलाई सेवा सुविधा दिने कुरामा चाहिँ यिनीहरू अस्थायी हुन्, करार हुन् भन्ने खालको विभेदीकरणका कारणले गर्दाखेरि पनि सिङ्गो कर्मचारी संयन्त्रमा यो खालको समस्या आएको छ। यसलाई अन्त्य गर्नको निमित्त पनि हाम्रो श्रम ऐन, जुन श्रम ऐनले 90 दिनभित्र अथवा 90 दिनसम्म काम गरेका अथवा 90 दिनभित्र हामीले काम गरेका चाहिँ हाम्रा कर्मचारीलाई हामीले थाहै गर्न सकेनौँ अथवा चाहिँ उनीहरूलाई चाहिँ सेवा सुविधा दिन सकेनौँ भने त्यो ऐनले स्वत रद्द गर्छ, होइन? तर हामी चाहिँ श्रम ऐनभन्दा विपरीत हामीले कार्य गरिरहेका छौँ, जसको कारणले गर्दाखेरि एउटा निश्चित समय र निश्चित अवधिलाई मात्रै मानेर हामीले चाहिँ कर्मचारीको चाहिँ विकास वृद्धि गर्ने जुन काम हामीले गरिरहेका छौँ, तसर्थ ज्यालादारी र करारमा रहेका कर्मचारीहरूको विषयमा पनि विशेष खालको चाहिँ कानुन बनोस् र उहाँहरूको समस्यालाई पनि सम्बोधन गर्न सकियोस् भन्ने लाग्छ। धन्यवाद।
धन्यवाद। मैले खालि थोरै प्रश्न पार्न चाहेँ नगर कार्यपालिका सदस्यज्यूहरूले उठान गर्नुभएको विषयमा। एउटा चाहिँ यो सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासले 2074 साल पुसको 21 गते फैसला गर्यो। फैसला के गर्यो भने अहिले हामीसँग स्थानीय सरकार सञ्चालन ऐन छ, स्थानीय सरकार सञ्चालन नियमावली छैन। त्यो बेलामा के भयो भने स्थानीय स्वायत्त शासन ऐन खारेज भयो स्थानीय सरकार सञ्चालन ऐन आएपछि, तर स्थानीय स्वायत्त शासन नियमावली चाहिँ खारेज भएन। नियमावलीमा भएको व्यवस्था चाहिँ नियमावलीको अन्तिम संशोधन मैले यो ठ्याक्क भन्न सकिनँ। अन्तिम संशोधनमा के भनेको थियो भने 2064 सालसम्म चाहिँ मा नियुक्त भइसकेका, अस्थायी करारमा नियुक्त भइसकेका स्थानीय तहका कर्मचारीहरूलाई सीमित प्रतिस्पर्धाबाट थाहै गर्ने कुरा चाहिँ स्थानीय स्वायत्त शासन नियमावलीमा उल्लेख थियो। र सर्वोच्च अदालतको संवैधानिक इजलासले के भन्यो भने स्थानीय स्वायत्त शासन नियमावली अब जीवितै छ, ऐन खारेज भए पनि त्यो नियमावली जीवित छ, त्यो कारणले त्यही नियमावलीको बेसमा रहेर थायी प्रक्रिया अगाडि बढाउनु भनेर आदेश दियो।
तर तत्कालीन अवस्थामा म पनि सङ्घीय मामला मन्त्रालयमा थियौँ। हामीले धेरै प्रयास गऱ्यौँ एउटा कार्यविधि बनाएर पदपूर्ति समिति बनाउनु पर्ने छ। कुनै पनि कर्मचारीलाई स्थायी गर्नको लागि पदपूर्ति समिति बनाउनु पर्ने, पदपूर्ति समिति बनाउनको लागि चाहिँ स्थानीय स्वायत्त शासन नियमावलीले भनेअनुसार पदपूर्ति समिति बनाउन सकिएन। त्यो कारणले पदपूर्ति हुनै सकेन कहीँ पनि। यो मुलुकभरकै अवस्था हो, हाम्रो मात्रै समस्या होइन। र त्यसपछि अहिले बिचमा केही समय अगाडि चाहिँ भर्खरै ललितपुर महानगरपालिकाले पनि यही प्रक्रिया अपनाएर स्थायी गर्यो र हामीले पनि अब कार्यविधि बनाएर भए पनि, हाम्रै कार्यविधि बनाएर भए पनि स्थानीय स्वायत्त शासन नियमावलीले दिएको डेडलाइन 2064 सालसम्ममा अस्थायी करारमा नियुक्त भएका कर्मचारीहरूलाई थायी गर्ने प्रक्रिया हामीले अगाडि बढाउनको लागि यो कार्यविधि बनायौँ। र अर्को चासोको विषय चाहिँ यो जुन अन्य कर्मचारीहरूलाई पनि स्थायी गर्नुपर्छ भन्ने विषयमा पनि हामीमा यो छलफल भइसकेको विषय छ, सुशासन समितिमा पनि छलफल भएको हो। यो कार्यविधि हामीले बनाइसकेपछि प्रदेश सरकारसँग समन्वय गर्छौँ, परामर्श गर्छौँ र अन्य कर्मचारीको थायी गर्ने प्रक्रियामा पनि हामी पत्रद्वारा परामर्श माग्छौँ, त्यसपछि कार्यविधि बनाउँछौँ भनेर यो पनि म जानकारी गराउन चाहेँ। र अर्को चाहिँ अब यो बढुवा सम्बन्धी विषयमा चाहिँ प्रदेश कानुनले के गर्यो भने छैटौँलाई सातौँ बनाउन दिएन र आठौँलाई नौ बनाउन दिएन। अहिले प्रदेशले जुन कानुन दियो त्यो बाहेक अन्य कर्मचारीहरूको चाहिँ प्रदेश कानुन बमोजिम प्रक्रिया पुर्याएर हामीले उहाँहरूको तह वृद्धि गरेका छौँ। र त्यसमध्येमा चाहिँ अहिले पछि नगर प्रहरीका केही साथीहरूको पनि तह वृद्धिको लागि उहाँले निवेदन दिनुभयो, तर उहाँको निवेदन आइसकेपछि हामीले निर्णय गर्नु पूर्व अहिले केही ओभरसाइज एजेन्सीहरूले त्यो विषयमा चासो राखेर पत्रचार गरिसकेको सन्दर्भमा हामी त्यो कुरोको निर्क्योल गरेर मात्रै निर्णय गर्छौँ भनेका छौँ। त्यो अहिले हामीले प्रदेश सरकारसँग सोध्ने प्रक्रिया अगाडि बढाएको छौँ। ओभरसाइज एजेन्सीसँग पनि हामी समन्वय गर्छौँ मात्रै। त्यो गर्न मिल्ने, कानुनले गर्न मिल्ने भए त्यो म प्रमुख प्रशासकको अधिकृतको अधिकार क्षेत्रको विषय भए हुनाले त्यसलाई चाहिँ मैले कानुनले मिल्ने सम्बन्धमा मैले त्यो बढुवा सम्बन्धी काम बाँकी रहेका साथीहरूको पनि गर्छु, यति जानकारी गराउन चाहेँ।
राखेँ, छोडेर राखेँ मैले।
एकछिन है, धन्यवाद कार्यकारीज्यू। नेपालको संविधानले के भन्छ भने, अदालती बन्दोबस्तीको ऐनले के भन्छ भन्दाखेरि, कानुनको हाम्रो यहाँ बसन्तजी हुनुहुन्छ हुनुहुन्न, कुनै पनि अदालतले निर्णय गरिसकेपछि चलन चलाइमा जानुपर्छ 2 वर्षभित्रमा। 2 वर्षभित्र चलाइ चलाइ गरिएन भने गरेको निर्णय खारिज हुनेछ भनेर चाहिँ उल्लेख भयो जस्तो मलाई अदालतले गरेको निर्णयमा छ। र आज 16 वर्ष पछाडि चाहिँ हामीलाई त्यही चलन चलाउनु पर्ने कारण किन हो कि सबैको गरौँ, अदालतकै निर्णय भनेर अदालत मात्रै देखाउने र योभन्दा पहिला पनि एक दुईवटा घटनामा अदालतका हामी फैसला गरे भनेर व्यक्ति विशेषको आफ्नो पहुँचका आधारमा लिएर आएर हामीलाई अदालतले मात्रै स्थानीय सरकार चलाउने हो भने स्थानीय तह निकायको के औचित्य भयो? र तर स्थानीय तह र निकायको औचित्य देखाउने भने नेपालको संविधानले के कानुनी उसले नै बनाएको हो, 2 वर्षभित्र चलन चलेन भने त्यो निर्णय भएको चिज पनि खारिज हुन्छ भनेर त उहाँहरूले भन्नुभएको छ, त व्याख्या गर्नुभएको छ। त्यसको ऐन छ, नजिर छ, अरू छन्, त्यो चाहियो भने नजिर पनि लिएर आउँला म। त्यो भएको हुनाले 16 वर्ष अगाडि भएको निर्णय, त्यो निर्णयलाई परिमार्जित गरेर हामीले अन्य साथीहरूलाई त्यो डालोमा अटाउन सक्ने बनाउनु पर्यो जस्तो लाग्छ मलाई एउटा कुरो। अनि हामी स्थानीय तह नै कायम नहुँदाको अवस्था र स्थानीय तह कायम भएको अलिकति टेस्ट त फरक दिनु पर्ला नि हामीले। हिजो मेरो हजुरबाले बिरालो बाँधेका थिए, त्यही श्राद्ध गर्ने भनेर लाग्ने कि अब फड्को मारेर अगाडि जाने, फड्को मारेर जाने कुरामा लागौँ र सबैलाई एउटै डालोमा लगाएर एकैचोटि गर्ने भने गरौँ। अब परदेश सङ्घका कुराहरू गर्नुभन्दा पनि हामीले स्थानीय तहका हाम्रा चाहिने आवश्यक कर्मचारीहरूलाई नियुक्ति गरेर महानगरपालिकाको कामलाई अगाडि लानुपर्छ। त्यसरी भइरहेका साथीहरूलाई मनोवृद्धि वृद्धि विकासमा आँच आउने किसिम होइन, उहाँलाई प्रोत्साहन दिनको लागि म चाहिँ तपाईँको अर्को अगाडि अहिले के टेउलो चाहिँ 64 मात्रै होइन, अहिलेसम्म भएका कर्मचारीहरूलाई शीघ्र कुन प्रक्रियाबाट हुन्छ उहाँहरूलाई महानगरपालिकाको काममा अझ लगनशील भएर लाइन गरेर थायी गरिदिनुलाई म अनुरोध गर्छु।
यसमा खालि एक लाइन मात्रै, यो चाहिँ सर्वोच्च सम्मानित सर्वोच्चको चाहिँ 74/9/21 को फैसला हो, 6 वर्ष मात्रै भएको छ। र चाहिँ अनि अर्को चाहिँ अहिले कर्मचारीको सेवा शर्त सम्बन्धी कानुनको दफा 151 ले के भनेको छ भने स्थानीय तहको कर्मचारीको सेवा शर्त सम्बन्धी कुनै पनि विषयमा कानुन बनाउँदा प्रदेश सरकारको परामर्शमा मात्रै बनाउनु भनेर लेखा हुनाले हामीले कानुनी बाध्यकारी चाहिँ हामीले बनाएको कानुनको सन्दर्भमा प्रदेश सरकारबाट हामीले परामर्श गरेर अघि हाम्रो 16 नम्बर वडाको अध्यक्षज्यूले उठाउनु भएको विषयमा चाहिँ हामीले प्रक्रिया अगाडि बढाउँछौँ। एउटा संवैधानिक इजलासले गरेको फैसलालाई एउटा प्रक्रिया अगाडि बढाउँछौँ र अन्य कर्मचारीको सम्बन्धमा पनि हामी परामर्श गरेर अगाडि बढाउँछौँ।
कार्यकारी सरले जुन भन्नुभयो त्यो जुन छुटेका छन् नगर प्रहरी, हामीले चाहिँ अहिले भर्खरै प्रहरी ऐन बनायो, महानगर प्रहरी ऐन। त्यसभन्दा अगाडि त हाम्रा प्रहरीलाई त प्रहरी भनेर चिनिन्थेन होला, यहाँ हाजिर गराउँदा प्रशासन अन्तर्गत हाजिर गराइन्थ्यो होला होइन, उनीहरू पनि त उस्तै बराबर हैसियतमा थिए, प्रशासन अन्तर्गतै थिए। ती सबै प्रशासन अन्तर्गत भएकालाई चाहिँ अरूलाई चाहिँ बढुवा गर्ने, समायोजन गर्ने, ती छुटेका 3-4 जना कतिजना छन् हुनुहुन्छ, उहाँहरूलाई प्रहरीको आँखाले हेरेर छुटाइया हो कि मिल्दै नमिल्या हो कि के कारणले? हाजिर त प्रशासन अन्तर्गत त गराइया थियो नि त्यो त। मैले भन्न खोजेको चाहिँ उनीहरू प्रशासन अन्तर्गत अरू सर नै हो भन्ने कुरा।
ठिक हो, यसको चाहिँ त्यसरी हेरिया छैन। यसलाई अब बढुवा पाउने निवेदन, बढुवा पाउने कर्मचारीहरूले निवेदन दिनुपर्छ। निवेदन दिएका कर्मचारीहरूको टुङ्गाइयो, टुङ्गाइसकेपछि फेरि पनि मैले भने त्यसमा केही कानुनी विषयहरू र ओभरसाइट एजेन्सीहरूले केही क्वेसनहरू सोधे हुनाले केही समय विलम्ब भएको हो, त्यसलाई प्रक्रिया पुर्याएर गरिन्छ। तर कानुनले मिल्यो भने गरिन्छ, नत्र भने कुनै निकायलाई सोध्नु पर्ने भए सोधेर मात्रै निर्णय गरिन्छ।
ठिक छ, अब यहाँ दुईटा कुरा आएको छ। 64 सालभन्दा अगाडिको लागि कार्यविधि बनाएर अहिले पास गर्ने कि सबैको गर्न मिले गर्ने, नभए अहिलेलाई यो रोक्ने भन्ने दुईटा कुरा आयो।
ल
होइन, यसमा चाहिँ कार्यपालिका सदस्यज्यूहरू, यो चाहिँ कस्तो हो भने हामीले चाहिँ आजसम्म हामी अघिल्लो कार्यकालदेखि अहिलेसम्म कतिजना दोहोरिया पनि छौँ। कर्मचारीलाई चाहिँ हामीले चाहिँ सेवा सुविधा नदिने अथवा चाहिँ तपाईँको चाहिँ वृद्धि विकास नगर्ने, हामीले चाहिँ हिजो एनजिओ मार्फत आएका चाहिँ कतिपय साथीहरू चाहिँ अहिले चाहिँ वडामा हुनुहुन्छ, अब सामाजिक परिचालक भएर आउनु भएकालाई सुद्धा चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ हाम्रै उमा ल्याएर करारमा पनि राखिसकेका छौँ। हामीले कर्मचारी साथीहरूलाई चाहिँ सहयोग नगर्ने, भेदभाव गर्ने भनेर चाहिँ के अरे नगरपालिकाले, कार्यपालिका अथवा वडा अध्यक्ष जनप्रतिनिधिले कहिले पनि त्यस्तो चाहिँ हामीले चाहिँ गरेका छैनौँ। तर के हो भने निश्चित उमा चाहिँ तपाईँको चाहिँ त्यो हामीले यो नगर सभाबाट पनि चाहिँ स्वीकृत पनि भइसकेका पनि चिज हो। सर्वोच्च अदालतले पनि भनेको छ। हामीले हिजो फ्ल्यासब्याकमा गएर नि हेर्नुपर्छ, किनभने अहिले कार्यपालिकामा मात्रै आएको चिज होइन। हिजो नगर सभादेखि हिजोको कार्यपालिका सम्म चाहिँ हामीलाई सबै साथीहरू चाहिँ हामीमा आउनु भएको छ। हिजो स्वास्थ्यका चाहिँ 14जना साथीहरू पनि चाहिँ आउनु भएको थियो। त्यस्तै गरी चाहिँ तपाईँको चाहिँ सामाजिक परिचालक चालिकाहरू हुनुहुन्छ। हामीले 35जना नियुक्ति गरेका थियौँ, आज झन्डै 33जना अहिले महानगरपालिकामा उहाँहरूले पनि हामीलाई चाहिँ थायी बनाइदिनु पर्यो भनेर आउनु भएको छ। त्यो चाहिँ फरक पर्ने कुरा हो त्यो। तर अहिले गर्दै गर्दाखेरि हिजो मुद्दा परेर एउटा सर्वसम्मानित सर्वोच्च अदालतले त्यसलाई प्रक्रियामा लिएर जा भनेको कुरालाई मात्रै अहिले इन्डोर्स गर्न खोज्या हो, न कि चाहिँ हामीले चाहिँ फेरि अहिले पनि मेयर साहबले पनि भन्नुभएको छ तपाईँको चाहिँ फेरि अर्को प्रक्रिया गरेर नगर सभाबाट एउटा चाहिँ कानुन बनाएर इन्डोर्स गरेर जति पनि चाहिँ हाम्रो तर्फबाट सकिने चिज जति पनि अस्थायी कर्मचारी साथीहरू हुनुहुन्छ उहाँहरूलाई हाम्रो महानगरपालिकामा काम गरिरहनु भएको छ, उहाँहरूलाई स्थायी गर्ने प्रक्रियामा जानलाई फेरि नगर सभाबाट एउटा कानुन पास गरेर फेरि चाहिँ हामीले चाहिँ उहाँहरूलाई फेरि थायी गर्ने प्रक्रियामा जाँदाखेरि उपयुक्त हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। किनभने त्यो गर्दै गर्दा अहिले कर्मचारी साथीहरूलाई हामीले चाहिँ हेर्दै नहेरेको हेरिरहेको छ त, सबैले हेरिरहेको छ। तपाईँ हामीले हरेक बोर्ड बैठकदेखि लिएर हरेक चाहिँ नगरसभा धेरैचोटि बस्यौँ होइन, कर्मचारी साथीहरूको बारेमा सबै कर्मचारी साथीहरूले चाहिँ कहिले जनप्रतिनिधिको बारेमा जनताको बारेमा बोले चाहिँ कहिल्यै तपाईँहरूले चाहिँ थाहा पाउनु भएको छैन। तर हामी यहाँ बसेका छौँ, जनता बारे भन्दा कर्मचारी साथीको बारेमा बढी चाहिँ हामीले बोले छौँ हामीले होइन। तर कानुन भने कानुन पनि हो, त्यो कानुनलाई परिपालन गर्ने कार्यपालिकाको पनि चाहिँ दायित्व पनि हो। त्यस कारणले यो चाहिँ निर्णयार्थ पेस गर्दा उपयुक्त हुने चाहिँ मैले चाहिँ देख्छु। म पनि तपाईँ उहाँहरू कर्मचारी साथीहरूकै पक्षमा धेरैचोटि लड्या मान्छे हो, अब तपाईँहरू मात्रै लड्या हो जस्तो चाहिँ मलाई लाग्दैन, म पनि लडेकै छु। त कानुन त मान्नु पऱ्यो नि त, सबैले मान्ने हो, त्यही अनुसार चाहिँ निर्णयार्थ पेस गर्दा राम्रो हुन्छ, उपयुक्त देखिन्छ भनेर ल्यायो। हामीले सुशासन समिति धेरै ठाउँमा यो विषयमा छलफल पनि भएको छ। यसमा चाहिँ अहिले चाहिँ 34जना 64 सालभन्दा अगाडि नियुक्ति भएको 64जना 34जना हुनुहुन्छ। पछि चाहिँ 69 सालमा पनि नियुक्ति हुनुभएको छ, स्वास्थ्यका साथीहरू हुनुहुन्छ। झन्डै 72 सालको अन्तिम अन्तिममा नियुक्ति भएका चाहिँ सामाजिक परिचालक पनि हुनुहुन्छ।
त्यस्तै इन्जिनियर साथीहरू पनि हुनुहुन्छ पछि नियुक्ति भएका, उहाँहरूलाई अस्थायी गरेर त्यही करार राखिराखौँ भन्ने चाहिँ मनसाय चाहिँ मेरो चाहिँ छैन। तिनीहरूलाई पनि प्रक्रिया गराएर चाहिँ नगरपालिकाले अथवा स्थानीय सरकारले थाहै गर्न सक्छ भने त्यो पनि प्रक्रिया पनि जाउँ। तर अहिलेलाई चाहिँ यो सर्वोच्च सम्मानित सर्वोच्च अदालतले दिएको आदेशलाई कार्यान्वयन गर्नको लागि अहिले थाहै हुने पनि होइन। फेरि तपाईँहरूले कति चाहिँ बुझ्नु भएको छ भएको छैन, अहिले भर्खर हामीले बोर्डबाट गरेर थाहै गर्न सक्दैन, यसको प्रक्रिया छ। हिजोकै तपाईँको कतिजनालाई थाहा छ पदपूर्ति समिति आज छैन, त्यो अनुसारको प्रक्रिया पुरा गरेर उहाँहरूले नि इक्जाम चाहिँ दिनुपर्छ। अहिले ल्याएको यो चाहिँ मैले बुझेसम्म चाहिँ अहिले उहाँहरूले पनि इक्जाम दिएर पास गरेरै आउनुपर्छ। त्यस कारणले अहिलेलाई चाहिँ यो चाहिँ पास गरेर अगाडि बढौँ र अन्य साथीहरूलाई चाहिँ फेरि पछि चाहिँ फेरि गर्दै जाउँला भन्ने चाहिँ व्यक्त गर्न चाहन्छु।
ठिक छ।
धन्यवाद।
सुशासन समितिका संयोजकज्यूले भनेअनुसार अहिलेलाई जति सकिन्छ त्यति चाहिँ गर्दै गरौँ। अदालतको पनि, सर्वोच्च अदालतको पनि आदेश भएको हुनाले र बाँकीको लागि हाम्रो नियम बनाएर आगामी नगरसभामा लानुपर्छ भने नगरसभा, नभए कार्यपालिकाले सकिन्छ भने कार्यपालिका, जसरी हुन्छ त्यसको लागि बढ्ने भनेर भन्नुभएको छ। प्रस्ताव नम्बर 6 पेश गर्न चाहन्छु। धन्यवाद। प्रस्ताव नम्बर 7 मा रहेको फुड टेक्नोलोजिस्ट स्नातकोत्तर सट्टा स्नातक राख्ने सम्बन्धमा पनि राखिदिन अनुरोध।
धन्यवाद फेरि मेयर साहबलाई। हामीले अघिल्लो वर्ष चाहिँ फुड टेक्नोलोजी चाहिँ स्नातक डिग्री गरेको राख्ने भनेर चाहिँ हामीले चाहिँ त्यही अनुसार कार्यविधि बनाएका थियौँ। काठमाडौँ महानगरपालिकाको लागि आवश्यक 5 जना खाद्य प्रविधिमा स्नातक गरेको फुड टेक्नोलोजिस्टका लागि मिति 2079 5/12 गतेको 8औं महानगर कार्यपालिका बैठकबाट स्वीकृत भएको सन्दर्भमा मिति 2079 5/16 श्रीमान प्रमुखज्यूलाई सम्बोधन गरी माइक्रोबायोलोजी गरेका स्नातक विद्यार्थीसँग खाद्य पदार्थ तथा पानीको गुणस्तर निर्धारणका लागि चाहिने सैद्धान्तिक ज्ञान तथा प्रयोगात्मक सिप हुन्छ। माइक्रोबायोलोजिस्ट अध्ययन गरेका विद्यार्थीहरू खाद्य सुरक्षा निरीक्षण तथा खाद्य पदार्थको गुणस्तर निर्धारणमा दक्ष हुने र विश्वभरि नै माइक्रोबायोलोजिस्ट खाद्य सुरक्षा निरीक्षणका रूपमा कार्यरत रहने भनी सेन्ट जेभियर्स कलेजबाट समेत ध्यानाकर्षण भएको हुँदा स्नातकोत्तर गरेका फुड टेक्नोलोजिस्टको साटो स्नातक त फुड टेक्नोलोजिस्ट 3 जना र 2 जना स्नातक गरेका माइक्रोबायोलोजिस्टलाई अस्थायी रूपमा भर्ना गर्न आवश्यक परेकोले अहिलेको लागि चाहिँ हिजो चाहिँ हामीले चाहिँ स्नातकोत्तर भनेका थियौँ भने अब स्नातक तसम्मकोले चाहिँ गर्ने गरी चाहिँ अहिले चाहिँ कार्यपालिकामा प्रस्तुत गरेका छौँ।
प्रस्ताव नम्बर 7 पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 8 मा रहेको काठमाडौँ महानगरपालिका सहर योजना आयोगमा आयोगको उपाध्यक्ष डाक्टर सुमन नरसिंह राज भण्डारी चयन गर्ने सम्बन्धमा राखिदिन अनुरोध गर्छु।
यो सम्बन्धमा हाम्रो पुरानो उपाध्यक्षज्यूले चाहिँ राजीनामा दिएको र सहरी योजना आयोगमा अहिले उपाध्यक्ष खाली भएको कारणले चाहिँ उहाँलाई नियुक्तिको लागि चाहिँ कार्यपालिका बैठकमा चाहिँ पेश गर्न चाहन्छु।
प्रस्ताव नम्बर 8। हजुर
8 नम्बरको मेयर साहब, उपमेयरज्यू, कार्यकारिणी सम्पूर्णलाई मैले के भने यो के प्रयोजनको लागि उहाँलाई ल्याउनु भयो, यत्रो बेरसम्म राख्नुभयो, यो फेरि के उहाँले राजीनामा दिनुभयो कि उहाँलाई निकाल्यो कि उहाँको कुनै काम बाध्यताले हो कि के हो, यो बुझ्नै सकेन क्या। टाइम टाइममा ल्याउने, टाइम टाइम निकाल्ने, हाम्रो काठमाडौँको विकास कसरी हुन्छ? एउटै मान्छेलाई चाहिँ अलिकति राख्ने गरेर पछि पनि फेरि अब यो 3-4 महिनामा फेरि 4-5 महिनामा फेरि हो भने त काठमाडौँको विकासमा चाहिँ अवरोध आउला। यो कारणले चाहिँ मैले के भने यसलाई सबैलाई बुझेर उहाँको के दक्ष विज्ञ के हो यो चाहिँ नि अलिकति प्रस्ताइदिनु भयो भने चाहिँ नि मलाई राम्रो हुन्छ जस्तो लाग्छ है। के कारणले आयो के कारणले गयो भन्ने कुरो नै थाहा भएन।
हजुर,
राम्रोसँग मान्छेले राम्रोसँग चिनेकै होइन पहिलाको यो आएको मान्छेलाई, अब योजना आएको चाहिँ नि उसलाई राम्रोसँग चिन्दै नै नचिने र फेरि फेरि गइसक्यो भन्नुहुन्छ। फेरि यो कसा कहाँबाट आयो कहाँबाट गयो भन्ने कुरो चाहिँ सबैलाई चाहिँ अलिकति यथार्थ रूपमा चाहिँ भनिदिनु भने राम्रो हुन्छ जस्तो लाग्छ। धन्यवाद।
हजुर, उहाँ पहिलाको चाहिँ हाम्रो व्यक्तिगत परिस्थितिले उहाँले अलिक लामो बिदामा बस्ने भएको हुनाले अनि पहिला उहाँलाई जुन ठाउँबाट रिकमेन्ड भएको थियो, खासमा यो डाक्टर सुमन नरसिंह राज भण्डारीलाई चाहिँ पहिला पनि ल्याउन खोजेको, उहाँ चाहिँ देशको राष्ट्रिय योजना आयोगमा चाहिँ जाने कुरा भएर उहाँलाई त्यो बेला गर्न पनि सकिएको थिएन। अहिले चाहिँ व्यक्तिगत रूपमा व्यक्तिगत कारणका उसले चाहिँ बिदामा बस्नुभएको, अलिक लामो बिदामा जाने हुँदाखेरि चाहिँ त्यो पोस्टलाई खाली नराख्ने हुँदा हाम्रो कार्यविधिमा जुन तरिकाले ल्याउनुपर्छ त्यही तरिकाले यो कार्यपालिकामा आएको छ। धन्यवाद। प्रस्ताव नम्बर 9 मा रहेको आर्थिक वर्ष 2080-81 को लागि दर रेट स्वीकृत गर्ने सम्बन्धमा सुशासन समिति राख्नु।
धन्यवाद। यो हाम्रो यो दर रेट चाहिँ टेन्डरदेखि धेरै कुराहरू जिन्सीका सामग्रीहरू हाम्रो चाहिँ जहिले पनि दर रेट पास गर्ने बेलामा चाहिँ जहिले कार्तिक मङ्सिरमा पास गर्ने तपाईँको चाहिँ काम चाहिँ अब टेन्डर हुने त्यस्तै हुने भएको कारणले अहिले चाहिँ एकदमै समयमा चाहिँ अब यो दर रेट चाहिँ एकदम लामो पनि छ। यो दर रेट अब खासै चाहिँ अब यो धेरै लामो, अब यो जिल्लाको दर रेट पनि हुन्छ। यो हाम्रो महानगरपालिकामा भएको यो जति पनि यो फाइलमा छ त्यो दर रेटलाई स्वीकृति हो र यो दर रेटभन्दा बाहिर कुनै केही गर्न पर्यो भने जिल्लाको दर रेट र अन्य निकायबाट दर रेट ल्याएर त्यसलाई स्वीकृत गर्ने गरी चाहिँ हामीले काम गर्छौँ। आजको लागि चाहिँ हाम्रो चाहिँ महानगरपालिकाभित्र काम गर्नको लागि चाँडोभन्दा चाँडो अब नयाँ टेन्डरहरू गर्नको लागि पनि र धेरै कामहरू धेरै जिन्सीका सामग्रीदेखि वडादेखि केन्द्रसम्म खरिद गर्नको लागि एउटा दर रेट आवश्यकता भएको कारणले हाम्रो सधैँ अघिल्लो वर्षहरूमा सधैँ ढिलो आउँथ्यो। आज यो पालि चाहिँ हामीले चाहिँ यो चाँडो पनि ल्याएको छौँ। यो दर रेटको स्वीकृतिको लागि चाहिँ पेस गर्न चाहन्छु।
प्रस्ताव नम्बर 9 पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 10 मा रहेको प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन सम्बन्धमा चारवटा बुँदाहरू रहेका छन्। वातावरण समितिलाई राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। यस 21औं नगर कार्यपालिका बैठकका अध्यक्षता गरिरहनुभएका प्रमुखज्यू, उपप्रमुखज्यू, कार्यकारिणी प्रमुखज्यू, कार्यपालिका मित्रहरूमा सबैमा जोजोलोपा नमस्ते। हुन त यो जुन चाहिँ यो बिल्डिङ बनाएको छ यो अलिकति चाहिँ पुरा नियम पालना नगरेको जस्तो लागेर कमा काठमाडौँ महानगरपालिका वडा नम्बर 28 कमलादीमा नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड भवनको निर्माण सम्बन्धमा, ख काठमाडौँ महानगरपालिका वडा नम्बर 21 भोटेबालमा भोटेबाल प्लाजा भवनको निर्माण सम्बन्ध, ग श्री दीपक श्रेष्ठ र श्री सावित्री थापा श्रेष्ठ प्रस्ताव रही काठमाडौँ महानगरपालिका वडा नम्बर 16 बालाजुमा मिश्रित प्रयोगको भवन निर्माण सम्बन्धमा, घमा अभय उपचार केन्द्रको भवन निर्माण सम्बन्धमा। तर यसमा चाहिँ त्यो पुरा चाहिँ गऱ्यो भने उसलाई चाहिँ हामीले चाहिँ जरिमाना चाहिँ लगाउन सक्ने रहेछ। नियम चाहिँ कुनैमा 0 देखि 5 लाखसम्म, कुनैमा चाहिँ 5 देखि 10 लाखसम्म, होइन? त्यो भन्नुहोस् त, त्यो कति कतिसम्म चाहिँ त्यो जरिमाना लाग्न सक्छ र त्यो भनिदिनु।
यसमा नेपाल इन्सुरेन्स कम्पनीको चाहिँ प्रतिवेदन स्वीकृत गर्नुपर्ने,
यो नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड भवनको चाहिँ निर्माण सम्बन्धमा चाहिँ स्वीकृति, यो प्रतिवेदन स्वीकृति सम्बन्धी निर्णय गर्नुपर्ने रहेछ, होइन?
यो प्रतिवेदन
अनि त्यो अथवा गर्ने नगर्ने। अनि अर्को चाहिँ
अर्को यो
कुन चाहिँ यो भोटेबाल चाहिँ भोटेबाल प्लाजाको चाहिँ निर्माण सम्बन्धमा चाहिँ यो जरिमानाको चाहिँ विषयमा छ। अब यो 5 लाखसम्म चाहिँ जरिमाना चाहिँ हामीले चाहिँ गर्न सकिन्छ, तर यसमा के गर्ने हो यो
हुन्छ, अब यसको प्रक्रिया नै होला। कार्यपालिकामा पेश भइसकेपछि यसको जुन कार्यविधि छ त्यो हिसाबले जरिवानाको लिमिट चाहिँ जुन कार्यविधिमा देखाएको छ त्यही हिसाबले नै जान्छ त्यो त।
यसमा चाहिँ के गर्नुभयो भने यो हिजो पनि हाम्रो एउटा ट्रेन्ड थियो कि यसलाई चाहिँ जरिवाना लगाउने बेलामा चाहिँ यसको प्रकृति हेरेर चाहिँ जरिवाना लगाइन्छ। त्यो भएकाले यो सबैको चाहिँ प्रकृति फरक फरक छ अनि कार्यकारिणीलाई नै यो जिम्मा दिएको कारणले गर्दाखेरि त्यसरी नै यो जरिवाना लगाउने काम गरिदियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
फरक छ।
सबैको मौका दिएर।
मैले चाहिँ साथी के भन्न चाहन्छु भने अब यस्ता प्रकृतिको चाहिँ समस्या चाहिँ आइरहने रहेछ।
कुन चाहिँ इन्सुरेन्सको
किनभने यो काम गर्ने मान्छेले त्यो भवनै उसको चाहिँ धेरै लसै हुने रहेछ, कामै अब हामी एउटा चाहिँ बैठकमा ल्याउन सकेनौँ।
दीपक श्रेष्ठको कति? कहाँबाट यो मेयर साहब, यो दीपक श्रेष्ठ र सावित्री थापा श्रेष्ठको चाहिँ उसलाई चाहिँ 10 लाखसम्म चाहिँ जरिमाना लगाउन सकिन्छ।
हजुर ठिक छ। त्यो रकम त अब कार्यविधिमा जे छ त्यो तरिकाले हुन्छ।
हजुर
अब यो कार्यपालिकाबाट पास गर्नुपर्ने भएको भएर वातावरण समितिबाट आएको छ।
हजुर,
प्रस्ताव नम्बर 10 पेश गर्न चाहन्छु। र थप यसमा अहिले प्रवक्ताज्यूले भन्नुभएको प्रस्ताव चाहिँ के छ भन्दाखेरि यस्तो चिजहरू जुन कार्यविधिमा प्रमुख प्रशासकीय अधिकृतले चाँडो गरेर भोलि कार्यपालिकामा पनि अनुमोदन हुने गरी, कामलाई चाहिँ ढिलो मान्छेलाई गाह्रो नहुने गरी, कामलाई ढिलो पनि नहुने गरी हाम्रो कार्यविधि अनुसार गराउने र एकैचोटि कार्यपालिकामा अनुमोदन गर्ने प्रस्ताव ल्याउनु भएको छ।
लो
त्यो प्रस्ताव पनि पेश गर्न चाहन्छु।
पर्दैन अब कार्यपालिका
प्रस्ताव नम्बर 11 मा रहेको काठमाडौँ महानगरपालिका क्षेत्रभित्र विभिन्न स्थानहरूमा ट्राफिक आइल्यान्ड निर्माण कार्यको भेरिएसन स्वीकृत सम्बन्धमा वातावरण समिति राखिदिनु हुन अनुरोध।
धन्यवाद धन्यवाद। यो 11औंको काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न स्थानमा ट्राफिक आइल्यान्ड निर्माण कार्यको भेरिएसन स्वीकृति सम्बन्धी यो चाहिँ निर्माण हुने बेहोरा चाहिँ 2029 कन्स्ट्रक्सनले प्रालिका कानापा क्षेत्रभित्रको ट्राफिक आइल्यान्ड निर्माण कार्य गर्नुको दिएको कार्यदेश अनुसार हुन नसकेको निर्माण कार्यको घटी भेरिएसन स्वीकृति गरी भएको कार्यको भुक्तानी दिन ठेक्का कार्य सम्पन्न गर्ने निर्णय गरियो भनेर भन्यो। यसको
यो घटी भेरिएसन हो कि थप भेरिएसन हो?
25% हजुर घटी भएको।
घटी भेरिएसन। हजुर, प्रस्ताव नम्बर 11 पेश गर्न चाहन्छु। धन्यवाद। प्रस्ताव नम्बर 12 मा रहेको सरसफाई कर्मी सेवा करारमा प्राप्त गर्ने संस्थालाई आशय पत्र अनुमोदन गर्ने सम्बन्धमा वातावरण समितिलाई नै राखिदिनु हुन।
धन्यवाद। यो अब सफाई कर्मी सेवा करारमा प्राप्त गर्ने संस्थाको आशयपत्र अनुमोदन सम्बन्धमा भनेर भन्यो। कुन चाहिँ यो को हो? यो निर्णय यो उक्त छनौट भएको संस्थाको नाममा आशय सूचनालाई अनुमोदन गरी उक्त संस्थाको बोलपत्रलाई स्वीकृति गरी सम्झौता गर्नेको लागि आवश्यक निर्णय गर्नुपर्ने हुनुपर्ने बोर्डबाट।
बोर्डबाटै गर्नुपर्ने भएर सरसफाई।
हजुर हजुर
यस विषयमा म के कुराहरू राख्न चाहन्छु। विशेष गरी अब यो जुन चाहिँ अब सुन्नमा आएको यो संस्थाले चाहिँ बराबर चाहिँ दर रेट राखेको भन्ने सुन्नमा आएको थिएँ। दुईटा कि तिनवटा संस्थाले चाहिँ एउटै दर रेट भयो भनेर भन्दाखेरि खरिद कानुनमा चाहिँ यो बराबर भएको हकमा चाहिँ यो कसरी गर्ने भन्ने उल्लेख भएको छैन। अब यसलाई स्वीकृति गर्ने अधिकार चाहिँ फेरि प्रशासकीय प्रमुखलाई दिएको छ कि, त्यसरी अब हामी यो आज कसरी स्वीकृत गर्ने हो, यो प्रक्रिया सम्बन्धमा स्पष्ट भए हुन्छ।
धन्यवाद। यो विषय चाहिँ हामीले सरसफाइ कर्मी लिने गरिकन बोलपत्र आह्वान भयो। त्यसमध्येमा तीनवटा बोलपत्रहरू चाहिँ प्राविधिक रूपमा उपयुक्त देखियो। त्यसमध्येमा फाइनेन्सियल रूपमा हेर्दाखेरि चाहिँ गरुड सेक्युरिटी र वज्र सेक्युरिटी दुईटाको बोलपत्रको फाइनेन्स भनेको आर्थिक प्रस्ताव चाहिँ बराबर अङ्क भयो। बराबर अङ्क भइसकेपछि चाहिँ के भयो भने अब फेरि बराबर अङ्क भयो भने हाम्रो कानुनी व्यवस्था अनुसार फेरि रिटेन्डर गर्ने हो। तर के भयो भने हामीले जति पटक हाल्यो भने पनि उसले श्रम ऐनले तोकेको भन्दा न्यूनतम दर रेट तोक्न पाउँदैन। उनीहरूले श्रम ऐनले तोकेको न्यूनतम अङ्क निर्धारण गरेर दुइटै कम्पनीले हालिसकेपछि अब यो सरसफाइ कर्मी हामीलाई तुरुन्तै चाहिने र यो खालको व्यवस्था हामीले पिपिएममा मौखिक रूपमा सोध्यौँ पनि र मलाई जानकारी भएअनुसार अब सार्वजनिक खरिद नियमावलीमा यो कुरो पनि इन्कर्पोरेट हुँदैछ भन्ने पनि बुझियो। र यो ट्रेन्ड चाहिँ केही हाम्रा सार्वजनिक संस्थानहरूमा यसरी टेन्डरको अङ्क बराबर भएमा गोला प्रथाद्वारा छनौट गर्ने प्रचलन पनि रहेछ। त्यो भइसकेपछि प्रमुख प्रशासकीय अधिकृतले चाहिँ अब यो नीतिगत रूपमा, किनभने यो कार्यपालिका भनेको प्रमुख प्रशासकीय अधिकृतले गर्ने काममा नीतिगत अडचन भयो भने कार्यपालिकाले समर्थन गर्ने पनि हो र मैले प्रमुख प्रशासकीय अधिकृतले के चाहिँ त्यो अब प्रक्रिया अगाडि बढाउनु भएन, त्यसलाई बदर गर्नु पर्यो। जतिपटक बदर गरे पनि त्यो रिटेन्डर गर्दा चाहिँ फेरि उनीहरूले जति पनि बोलपत्रदाताहरूले हाल्ने भनेको त त्यही न्यूनतम अङ्क हाल्छ उसले। त्यो न्यूनतम अङ्क भनेको त्योभन्दा तल ऊ झर्नै पाउँदैन, किनभने श्रम ऐनले फेरि योभन्दा तल नदेऊ भनेको छ। त्यो हिसाबले चाहिँ जतिपटक आह्वान गरे पनि हाम्रो टेन्डर चाहिँ फेरि पनि बदर हुने भावनाले हामीले यसलाई चाहिँ अलिकति गुड फेदमा प्रमुख प्रशासकीय अधिकृतले हामीले कानुनको प्रतिनिधि र दुवै वज्र र गरुड दुवैको प्रतिनिधि ल्याएर उहाँहरूकै रोबरमा हामीले सबै प्रक्रिया पुर्याएर गोला प्रथाद्वारा एकजनालाई ठेक्का यो बोलपत्र चाहिँ अवार्ड गर्ने हिसाबले निर्णय गऱ्यौँ। निर्णय गर्नुभन्दा अगाडि मैले चाहिँ यो सम्मानित कार्यपालिकाको समर्थन हुने गरी सदर भनेर लेखेको छु। अब यो विषयमा चाहिँ कार्यपालिकाले यसलाई समर्थन गरेपछि यो अगाडि बढ्ने भयो, होइन भने यसलाई क्यान्सल हुने भयो। फेरि पनि टेन्डर निकाल्दा न्यूनतमभन्दा तल जाँदै जाँदैन, जतिपटक आह्वान गरे पनि त्यही दर रेट नै उल्लेख हुन्छ। यो हिसाबले मैले यो चाहिँ नीतिगत अप्ठ्यारो पर्या हुनाले यो सम्मानित कार्यपालिकामा यो प्रस्ताव राखेको हो।
यो पहिलोचोटि नै भएकोमा नि यस्तो गरेर फेरि कुनै प्रश्न उठ्ने हो कि भन्ने हो, किनभने नियममा कानुनमा नभएको चिज चाहिँ हामीले कार्यान्वयन गर्दैछौँ।
होइन, यसमा चाहिँ प्रश्न मैले निर्णय मैले गरेँ, समर्थन मैले मागेँ, प्रश्न नउठ्ने कुराको मैले धेरै ठाउँमा यो बुझिसकेपछि किन गुड फेथमा गरिएको छ। यसमा दुईटा पक्ष जो हो, दुईटै पक्षको उपस्थितिमा उहाँहरूकै चाहिँ प्रतिनिधिको रोबरमा उहाँहरूलाई पनि सही हिसाब गरेर उहाँहरूको बिचमा नै सहकार्य, उहाँहरू बिचमा स्वीकार्य कृति पनि भएको कारणले यो प्रक्रिया अगाडि बढाइया हो। खरिद ऐनले यस्तो छ, खरिद ऐनले नदिने भन्ने छैन, खरिद ऐनमा यो व्यवस्था छैन, तर व्यवस्था नभए पनि कतिपय व्यवस्थामा बोल्ड डिसिसन गर्नुपर्छ। त्यो हिसाबले मैले डिसिसन गरेर समर्थनको लागि कार्यपालिकामा पेश गरेको विषय।
खरिद ऐनमा हुँदै नभएको होइन, अरू पहिला पहिला कन्स्ट्रक्सनको ठेक्कामा पनि यस्तो हुन्थ्यो। कन्स्ट्रक्सनको ठेक्कामा टेक्निकल पेपर नहुँदा पहिला चाहिँ रकम मात्रै, टेक्निकल पास भएपछि बल्ल रकम खोल्ने नहुँदा सिधै रकममा जाँदा पनि यस्तो हुन्थ्यो।
ए
किन भन्दाखेरि दर रेट राखिसकेर एकैचोटि एक्सेल फाइलमा 40% बिलो 30% बिलो हाल्दाखेरि पनि यो हुन्थ्यो। र यसमा दुइटै पर्नेले सहमति ल्याप चाहिँ लगाइसकेको हुनाले यसलाई खरिद ऐनभित्रै मान्नुपर्छ जस्तो लाग्छ मलाई।
मेरो यसमा एउटा जिज्ञासा है, यो विषयमा खरिद ऐनले के भन्छ भन्दा पनि सामाजिक सुरक्षा ऐनले के भन्छ? यसमा ज्याला दर मात्र भएन भएन, सामाजिक सुरक्षा कोषमा पनि उहाँहरूलाई रकम दाखिल हुनुपर्ने प्रावधान हुनुपर्छ, नभए तपाईँलाई भोलि नै मुद्दा लाग्छ। किनभने ज्याला दर त न्यूनतम गर्यो होला, गर्नु मिल्दैन, बढी हुनु पर्यो। सामाजिक सुरक्षा कोष पनि अनिवार्य हुनुपर्छ, त्यसमा हाम्रो जस्तो संस्थाको अझ अनिवार्यता छ, त्यो उल्लेख छैन भने हामीले यो गर्नु मिल्दैन है।
यो कुरो यो सामाजिक सुरक्षा कोषको त अनिवार्य रूपमा उसले व्यवस्था गर्नै पर्छ, नभए उसले बिड गर्नै पाउँदैन। त्यो चाहिँ त्यो उल्लेख कानुनी रूपमा त्यो कुरो उल्लेख गरेरै राखेको कारणले यो प्रक्रिया अगाडि बढाएको। दसैँ भत्ता पनि राखेको छ।
अरू केही छ? अरू केही छ यसमा? छैन भने प्रस्ताव नम्बर 12 पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 13 मा रहेको गुठी संस्थान स्वामित्वको मठ मन्दिर सम्पदा जग्गा प्राप्ति सम्बन्धी सैद्धान्तिक सहमति दिने सम्बन्धमा सामाजिक समितिलाई राखिदिनु अनुरोध गर्छु।
21औं नगर कार्यपालिका सभापतित्व गरिरहनुभएका सभापतिज्यू, उपमेयरज्यू, कार्यकारी प्रशासकज्यू, कार्यपालिकाका साथीहरू, कर्मचारी मित्रहरू र यो पत्रकार मित्रहरू, कर्मचारी मित्रहरूलाई सर्वप्रथम नमस्कार। हामीले विभिन्न ठाउँमा यो जुन गुठी संस्था स्वामित्व मठ मन्दिर सम्पदा जग्गा प्राप्तिको लागि हामीले धेरै ठाउँमा चाहिँ नि फिल्ड निरीक्षण गरेर गएका थियौँ र त्यसमा चाहिँ नि हामीले अहिले जुन यो 12 नम्बरमा भोडा भएको ठाउँमा लक्ष्मेश्वर भन्नेको ठाउँमा चाहिँ नि हामीलाई यो अर्नीको सङ्ग्रहालय राख्नलाई चाहिँ उचित भएको हामीले देखेर हामीले चाहिँ नि 12 नम्बर भएको 12 नम्बर वडामा लक्ष्मीश्वर भएको ठाउँमा अर्नीको सङ्ग्रहालय राख्न चाहिँ नि प्रस्ताव गरेको छु।
सिकाइ केन्द्र होला।
सङ्ग्रहालय, सिलाइ केन्द्र सबै चिजै त्यहाँ हामीले राख्ने चाहिँ नि सिकाइ केन्द्र सङ्ग्रहालय भन्न आएछ। सङ्ग्रहालय प्लस सिकाइ तालिम दुइटै त्यसमा राख्ने चाहिँ नि।
ल, प्रस्ताव नम्बर 13 पेश गर्न चाहन्छु।
12
काठमाडौँ महानगरपालिकाभित्र पर्ने जति पनि गुठी संस्थानका जग्गा, खाली जग्गा, मन्दिर हामीलाई चाहिएको छ।
एकछिन एकछिन,
आजको यो कार्यपालिका बैठकको सहमति पश्चात हामीले लिजमा लिएर त्यसलाई प्रयोग गर्न सकिनेछ भन्ने कुरा हो। प्रस्ताव नम्बर 14 मा रहेको काठमाडौँ महानगरपालिका 5 हाँडीगाउँ स्थित किता नम्बर 570 समेतका जग्गा लिजमा प्राप्त गरी उपयोग गर्ने नेपाल सरकारलाई अनुरोध गर्ने सम्बन्धमा पनि राख्नुहुन अनुरोध।
यसलाई मैले के भने नि फेरि एकचोटि प्रमुखज्यू, यसमा चाहिँ नि हामीले 13 रोपनीभन्दा बढी जग्गा छ यसमा। यसमा हामीले मुद्दामा पनि गइरहेछौँ होइन त? यो 5 नम्बरको वडा अध्यक्षलाई मैले भने यसमा मुद्दामा नि गइरहेको छ। यसलाई चाहिँ हामीले खेलकुद र धार्मिक कार्य गर्नको लागि चाहिँ नि हामीले स्वीकृत गरेका छौँ। यो चाहिँ नि मैले यो 21औं यसमा चाहिँ नि पेश गरेर चाहिँ नि यसलाई पास गर्न विनम्र अनुरोध गरेँ।
प्रस्ताव नम्बर 14 पेश गर्न चाहन्छु। पहिला चाहिँ स्वीकृत भएछ हैन।
मिल्छ भने
प्रस्ताव नम्बर 15 मा रहेको आर्थिक वर्ष 2080-81 को लागि प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत सूचीकृत,
मैले एउटा सानो मेरो यसमा थप, यो जग्गा जुन गुठी संस्थानको जग्गाहरू छ नि, यसमा 10 रोपनी जग्गा हाम्रो 7 वडामा अल्पत परिरहेछ। त्यसमा चाहिँ अब पार्क बनाउने उद्देश्यले हामीले मागिरहेका छौँ, त्यो दिइरहेको छैन।
अहिलेको प्रस्तावले त्यो पनि भयो, 32वटै वार्डमा जे जे छ सबै।
हस्, यो थोरै 7 नम्बर वडाको 10 रोपनी जग्गा पनि।
हजुर।
हस्, धन्यवाद।
एकैचोटि मठ मन्दिर गुठीहरूको सबै ल्याउनेलाई भनेको।
प्रस्ताव नम्बर 15 मा रहेको प्रधानमन्त्री रोजगार सम्बन्धी सामाजिक समिति राख्नुहुन अनुरोध।
फेरि धन्यवाद प्रमुखज्यू। यसमा जुन आर्थिक वर्ष 2080-81 को लागि प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत हामीले आह्वान गरेकोमा चाहिँ नि 1056ले चाहिँ नि आवेदन दिएका थिए। त्यसमा चाहिँ 1056 चाहिँ नि आवेदन परेको छ र यसलाई जुन हामीले तर यसमा यसो हेर्दाखेरि चाहिँ यसमा जुन स्यालेरी हुन्छ नि दिने त्यो अत्यन्तै निम्न छ। यसलाई चाहिँ नि अब कसरी गर्ने, त्यसलाई 500-600 रुपियाँले 8 घन्टा चाहिँ नि मजदुरले काम गर्न अलिकति अप्ठ्यारो पर्छ जस्तो नि मलाई लाग्छ। यसलाई चाहिँ नि हाम्रो प्रधानमन्त्री उसबाट यो रकम पनि आउने भएको, यसमा चाहिँ नि अलिकति 700 रुपियाँ छ। यसमा 8 घन्टा काम गरेर कुनै पनि ओडामा कुनै पनि ठाउँमा कुनै पनि 32 ओडामा चाहिँ नि काम गर्नलाई चाहिँ यही हामीले 1056 जनाबाट चाहिँ नि हामीले माग गरेर सबैलाई मैले के अवगत गराएँ भने कुनै पनि ओडामा कुनै पनि ठाउँमा हामीलाई मान्छे चाहियो भने चाहिँ यो कुनै पनि तपाईँहरूकोमा जस्तै हामीले कोभिडको बेला धेरै प्रयोग गरेका थियौँ, त्यो झार उखल्नदेखि लिएर सरसफाइदेखि लिएर सबै कुरामा 32 ओडामा कतिवटा वडा अध्यक्षले पहिला लानुभयो, अहिले पनि त्यही प्रक्रिया अनुसार चाहिँ नि गरे हो। र अहिले यो 56 जना चाहिँ नि आवेदनबाट हामी कहाँ आइसक्यो। 1056 जनासम्मलाई चाहिँ हामी काम लगाउन सक्छौँ। तर त्यसको चाहिँ नि यो जुन ज्यालादारी चाहिँ एकदम न्यून छ, यसलाई चाहिँ नि बढाएर केही गर्न सकिन्छ भने गरौँ। नभए मैले यो पेश गरेँ यो।
प्रस्ताव नम्बर 15 पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 16 मा रहेको बाल कल्याण अधिकारी तोक्ने सम्बन्धमा पनि राखिदिनु हुन अनुरोध गर्दछु। सामाजिक समितिका संयोजक
धन्यवाद। यसमा हाम्रो बाल कल्याण अधिकारी तोक्ने सम्बन्धमा चाहिँ नि एउटा मान्छेलाई तोक्नै पर्ने, एउटा व्यक्तिलाई तोक्नै पर्ने भएकोले हामीले सामाजिकको चाहिँ नि मिटिङ बसेर चाहिँ नि हामीले यसलाई चाहिँ नि शान्ता पहाडालाई प्रस्ताव गरेका छौँ, यसको
पहाडी होला।
पहाडीलाई चाहिँ नि प्रस्ताव गरेका छौँ। यसको लागि चाहिँ नि मैले यसमा पेश गरेको छु।
प्रस्ताव नम्बर 16 पेश गर्न चाहन्छु।
शान्ता पहाडी
प्रस्ताव नम्बर 17 मा रहेको काठमाडौँ महानगरपालिका 28 वडा स्थित रानीपोखरी सौन्दर्यकरण कार्यको घटी भेरिएसन सम्बन्धमा पूर्वाधार समितिलाई राखिदिनु अनुरोध।
मोड खसेको हो त।
प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासनिक प्रमुखज्यू, कार्यपालिकाका मित्रहरू, विभागीय प्रमुखज्यूहरू, कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू, काठमाडौँ महानगरपालिकाले योभन्दा पहिलो कार्यकालमा रानीपोखरीलाई भूकम्पपछिको सौन्दर्यीकरण गर्ने भनेर सुरु गर्यो। सुरु गर्दा गर्दा विभिन्न परिवेशले गर्दाखेरि त्यो ठेक्काहरू रोकियो र गरेका पैसाहरू हामीले दिन सकेनौँ र उहाँहरू अदालत जानुभयो। अहिले भनेकै जस्तो कर्मचारीहरू जस्तै उहाँले पनि अदालतबाट सर्लक्क देऊ, तिमीहरूलाई लागेको कामको पैसा देऊ, भेरिएसनको पैसा फिर्ता गर भनेर चाहिँ आदेश दियो। त्यही आदेश अनुसार उहाँले पैसा माग्न आयो, त्यो भएर हामीले त्यही दिने निर्णय गऱ्यौँ र त्यो गरे अनुसार अहिले यो कति नम्बर हो र आर्थिक वर्ष काठमाडौँ महानगरपालिका 28 वडा स्थित रानीपोखरी सौन्दर्यीकरण कार्यको घटी भेरिएसन स्वीकृत गरी भुक्तानी उपलब्ध गर्न सम्बन्धमा भनेर राखिएको रहेछ। त्यो उपलब्ध गराइदिनको लागि म प्रमुखदेखि बोर्डका साथीहरू, विभागीय प्रमुखज्यूहरूलाई अनुरोध गर्छु।
प्रस्ताव नम्बर 17 पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर
मैले यसमा मेयर साहब, मैले यसमा थोरै केही राख्न चाहेँ। अहिले हामीले यो सौन्दर्यीकरणको जुन कुरा गरिराखेका छौँ, यो वडाको मात्र होइन, सिङ्गो पालिकाको कुरा पनि छ। गत वर्ष 2079-80मा पनि हामीले सिङ्गो पालिकालाई सौन्दर्यीकरण गर्ने कुरा हामीले एजेन्डामै राखेका थियौँ, नीति तथा कार्यक्रममै राखेका थियौँ। तर हामीले गरेको सौन्दर्यीकरण कस्तो छ भन्ने कुराको पनि अलिकति समीक्षा गर्न जरुरी छ जस्तो मलाई लाग्छ। तसर्थ मैले सुझावको रूपमा मात्रै राख्न चाहेँ। पहिलो कुरा, सौन्दर्यीकरणको मापदण्ड के हो? कुनै ठाउँमा फुलेका फुलका गमला राखेर सौन्दर्यीकरण हुने हो कि अथवा चाहिँ तिहारमा जस्तो सजी सजाव गरेर बत्तीले सजाएर सौन्दर्यीकरण हुने हो कि अथवा अरू कुनै त्यस्तो विशेष केही कार्यक्रम बनाएर सौन्दर्यीकरण हुने हो? यो कुरामा पनि अलिकति ख्याल गर्नुपर्छ होला भन्ने लाग्छ। तसर्थ हामीले सौन्दर्यीकरणको कुरा गर्दै गर्दाखेरि त्यहाँको चाहिँ प्राकृतिक स्वरूप, त्यसको संरचना र चाहिँ मेयर साहब आफैले भन्दै गर्नुभएका चाहिँ जुन परम्परागत चाहिँ कुराहरू छन् त्यसलाई प्राथमिकतामा राखेर सौन्दर्यीकरण गर्ने हो कि अथवा कुनै गमला अथवा चाहिँ कुनै बत्तीले सजी सजावट गरेर र कुनै चाहिँ रङरोगन गरेर सौन्दर्यीकरण गर्ने हो, यस्ता कुरामा पनि अलिकति ख्याल गरिस् होला भन्ने लाग्छ। धन्यवाद।
हस्, सार्वजनिक निर्माण सम्पदा विभाग र हरियाली महाशाखालाई यो कुरालाई विशेष ध्यान दिनु हुन अनुरोध गर्दछु। प्रस्ताव नम्बर 18 मा रहेको उपभोक्ता समितिले तिरेको भ्याट फिर्ता दिने सम्बन्धमा वित्त समितिलाई राखिदिनु।
21औं नगर कार्यपालिकाका अध्यक्ष प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीयज्यू, सम्पूर्ण नगर कार्यपालिका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, पत्रकार मित्रहरूमा म अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा यो एकदम जेन्युन यो चाहिँ अब कार्य, यो चाहिँ कुरा उठिरहेको चाहिँ पहिलेदेखि नै हो। उपभोक्ताले काम गर्दाखेरि उसले चाहिँ पहिला नै भ्याट 15% तिरेर सामान किनेको हुन्छ र त्यो सामान किनेर काम गरे हुन्छ। उपभोक्ताले काम गर्दा उपभोक्तालाई पनि यो 13%, उपभोक्ताले पनि 13% काट्ने गर्छ, जसको कारण उसले चाहिँ 26% चाहिँ भ्याटमा जाने गर्छ। त्यसकारण यो विषयमा आज यो मिटिङ अगाडि हामी हाम्रो वृद्धका विभाग प्रमुख बुद्ध लगायत हामी सबै बसेर छलफल गऱ्यौँ। यद्यपि बिरामा हुनुहुन्थ्यो हाम्रो बुद्धजी, बिरामी हुनुहुन्थ्यो, तैपनि उहाँलाई डाकेर यो विषयमा साझा धारणा बनाऊ भनेर हामी छलफल गऱ्यौँ र हाम्रो एउटा निष्कर्ष केमा पुग्यौँ भन्दाखेरि यो चाहिँ हो समस्या हो, यो दिनु पनि पर्छ र यो विषयमा कसरी दिने भन्ने एउटा चाहिँ हाम्रो चाहिँ निष्कर्ष के भयो भन्दाखेरि अब उपभोक्ता समितिको पनि गठन व्यवस्थापन चाहिँ अहिले एकरूप छैन, विभिन्न तरिकाले भइरहेछ होइन। त्यसकारण अब यसलाई एउटा उपभोक्ता समिति गठन र व्यवस्थापन तथा सञ्चालन कार्यविधि बनाएर यी सबै कुराहरू यसले सम्बोधन हुन्छ भन्ने हिसाबमा त्यो एउटा कार्यविधि बनाउनुको लागि विधान समितिमा चाहिँ पठाउन म प्रमुखज्यूलाई आग्रह गर्न चाहन्छु
आज सैद्धान्तिक सहमति दिनुभयो।
सैद्धान्तिक सहमतिको लागि।
प्रस्ताव नम्बर 18 को लागि सैद्धान्तिक समिति दिन हुन पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 19 मा रहेको स्वर्णिम र गौरव योजना कार्यविधि निर्माणका लागि सैद्धान्तिक सहमति दिने सम्बन्धमा पनि पेश गर्न चाहन्छु। ल, ओके ओके। प्रस्ताव नम्बर 20 मा रहेको कुकुर बन्ध्याकरणको कार्यविधि स्वीकृत गर्ने सम्बन्धमा विधायन समिति।
आजको यस 21औं नगर कार्यपालिकाका अध्यक्ष प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासकीय प्रमुखज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू र कर्मचारी मित्रहरू, आज विशेष गरी धेरै समयपछि हामीलाई अति नै आवश्यक विषय कुकुरको बिगबिगी काठमाडौँ महानगरपालिकामा, जसले गर्दाखेरि चाहिँ हामी सबै महानगरवासीहरू धेरै पीडित भइरहेको थियो। अब यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने सम्बन्धमा चाहिँ कार्यविधि नभएर हाम्रो काम विभागबाट चाहिँ रोकिरहेको अवस्थामा आज यो कार्यविधि हामीले तयार गरेर यस कार्यपालिकामा पेश गर्दैछु।
यो मैले यो उसमा राखेँ भने यो बनाउँदाखेरि जुन कुकुर भन्ने शब्द चाहिँ नि हटाएर मनुमित्र भन्ने महानगरपालिकाले चाहिँ नि राखेको थियो। मनुमित्र संस्थामा संस्था राख्न पाइएन।
मेरो
यस सम्बन्धमा म अब कार्यविधि प्रस्तुत गर्न चाहन्छु।
किन मनुमित्र कहाँ छ?
काठमाडौँ महानगरपालिका कुकुर बिरालो बन्ध्याकरण, भ्याक्सिनेसन तथा अभिलेखीकरण कार्यविधि 2080 प्रस्तावना। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको सार्वजनिक विकास, स्वच्छ र स्वस्थ वातावरणको निर्माणका लागि समुदायमा रहेका जीवजन्तुहरूको व्यवस्थापनको महत्त्वलाई नजर गर्दै काठमाडौँ महानगरपालिकाले सामुदायिक व्यवसायी तथा घरेलु कुकुर बिरालोहरूको कल्याण र आफ्नो क्षेत्रभित्रका मानव जनसङ्ख्याहरूको सह अस्तित्व वासलाई जोड दिई व्यवस्थापनमा एकरूपता कायम गर्नको लागि वाञ्छनीय भएकोले स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 12(2) को खण्ड घ र दफा 102(2) को व्यवस्था समेतलाई आधार मानी काठमाडौँ महानगरपालिका प्रशासकीय कार्यविधि नियमित गर्ने ऐन 2075 को दफा 4 बमोजिम अधिकार प्रयोग गरी यो कार्यविधि बनाइएका छौँ। यस कार्यविधिमा परिच्छेद 5, दफा 10 र अनुसूची 3 रहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। परिच्छेद 1 मा प्रारम्भिकमा संक्षिप्त नाम, यस कार्यविधिको नाम कुकुर बिरालो बन्ध्याकरण, भ्याक्सिनेसन तथा अभिलेखीकरण कार्यविधि 2080 रहेको छ। यो कार्यविधि महानगरपालिकाको कार्यपालिकाबाट स्वीकृत भएको मितिदेखि लागू हुनेछ। यसमा 2 मा परिभाषा र व्याख्यामा विभाग, महाशाखा, एकाइ, अनुगमन मूल्याङ्कन समिति, पहिलो पक्ष र दोस्रो पक्ष गरी चाहिँ हामीले यसलाई व्याख्या गरेका छौँ। त्यस्तै यसको उद्देश्य, यो कार्यविधिको मूल उद्देश्यमा हामी चाहिँ यो कदेखि चसम्म भनेको 6वटा बुँदामा चाहिँ यसलाई चाहिँ यसको मूल उद्देश्यहरू, यसको यो कार्यविधिको मूल उद्देश्य के हो, कुकुर बन्ध्याकरण, बिरालो बन्ध्याकरणको मूल उद्देश्य के हो भन्ने व्याख्या गरेका छौँ। त्यस्तै परिच्छेद 2 मा कार्यक्रम सञ्चालन सम्बन्धी व्यवस्थामा यसको प्रक्रियाहरू हामीले 7 नम्बर बुँदासम्म, 6 नम्बर बुँदासम्म चाहिँ व्याख्या गरेका छौँ भने सङ्घ संस्थाहरूको छनौट अनुसूची 1 को आधारमा हुनेछ भनेर चाहिँ हामीले यसमा व्याख्या गरेका छौँ। र यसमा आवेदन सङ्घ संस्थाको छनौटको लागि मूल्याङ्कन समिति गठन निम्न अनुसार हुनेछ भनेर हामीले चाहिँ कदेखि घेसम्म काठमाडौँ महानगरपालिकाको सम्बन्धित विभागका प्रमुखको संयोजकत्वमा वित्त विभागले तोकेको अधिकृत स्तरको कर्मचारी 1, प्रशासन विभागले तोकेको अधिकृत स्तरको कर्मचारी 1, कानुन तथा मानव अधिकार विभागले तोकेको अधिकृत 1 र सम्बन्धित विभागको महाशाखा प्रमुखलाई यसमा हामीले सदस्य सचिवको रूपमा राखेर 5 जवानको चाहिँ हामीले यो समिति, हामीले मूल्याङ्कन समिति गठन गरेका छौँ। 9 नम्बरमा हामीले मूल्याङ्कन समितिले छनौट गरेको सङ्घ संस्थाको सूचीको स्वीकृतिको लागि विषयगत समितिमा पेश गर्नुपर्ने व्यवस्था हामीले गरेका छौँ। त्यस्तै दफा 5 मा अभिलेखीकरण गर्नुपर्ने सम्बन्धमा कदेखि हामीले गसम्म 3टा बुँदामा चाहिँ व्याख्या गरेका छौँ भने परिच्छेद 3 मा कार्यक्रम अनुगमन तथा मूल्याङ्कन सम्बन्धी व्यवस्थामा कार्यक्रम अनुगमन तथा मूल्याङ्कन तथा गुनासो सम्बन्धमा हामीले 3वटा बुँदामा यसमा व्याख्या गरेर यहाँलाई चाहिँ स्पष्ट पारिरहेका छौँ भने परिच्छेद 4 मा आर्थिक व्यवस्था सम्बन्धमा हामीले 5वटा बुँदामा चाहिँ यसलाई व्याख्या गरेका छौँ। परिच्छेद 5 मा विविध भनेर आर्थिक प्रशासन सेवा सम्बन्धमा यसमा राखेका छौँ भने 9 नम्बर दफा 9 मा अनुगमन मूल्याङ्कन तथा प्रतिवेदन सम्बन्धी व्यवस्थाको हामीले व्याख्या गरेका छौँ भने कार्यविधि संशोधन सम्बन्धमा चाहिँ कार्यपालिकालाई नगर कार्यपालिकाले संशोधन गर्न सक्ने व्यवस्था चाहिँ हामीले यसमा राखेका छौँ। त्यस्तै अब अनुसूची 8 मा यसमा सङ्घ संस्था क्लिनिक छनौटको आधारको र प्रमाणहरू के के छ के के छैन भनेर चाहिँ हामीले यसमा चाहिँ व्याख्या गरेका छौँ भने यस सम्झौताको ढाँचा चाहिँ हामीले यसमा चाहिँ राखेका छौँ। त्यस्तै चाहिँ अन्तिममा चाहिँ अनुसूची 3 मा यो जुन चाहिँ हामीले घरपालुवा कुकुरहरूको चाहिँ अभिलेखीकरणको कसरी राख्ने भन्ने ढाँचाको चाहिँ हामीले अनुसूची 3 मा चाहिँ यसमा राखेका छौँ। धन्यवाद।
केही छ?
धन्यवाद मेयर साहब। अब यो हाम्रो अलिकति समय चाहिँ हाम्रो अलि केमा खर्चिरहेको छ भन्दा मेयर साहब, उपमेयर साहब, कार्यकारीज्यू, कार्यपालिका भनेर नै गइरहेको छ, यसले अलिकति ढिला होला, त्यसलाई अन्यथा नलिकन हामीले कुकुर भनेर भन्यौँ र घरायसी पाल्तु जनावरहरू मध्ये पप्पी पनि भन्छन् के अरे यसलाई, मान्छेहरूको असाध्यै मिल्ने साथी बिरालो कुकुरलाई मानिन्छ र हामी हिन्दू धर्ममा यसलाई भैरवको वाहन पनि मानिन्छ। यसलाई जुठो खुवाउनु हुँदैन, नाग्नु हुँदैन पनि हामी भन्छौँ। तर यसलाई माया गर्ने क्रममा हामीहरूले बालबच्चालाई बाटोमा दिसा पिसाब गराउँछौँ। हाम्रो छोराछोरीलाई हामीले बाटोमा लिएर गएर दिसा पिसाब गराउँछौँ कि घरमा नै व्यवस्थित गर्छौँ? अनि यो मुलुकका मानिसहरू हामीहरू घरमा छोराछोरी चाहिँ पप्पी पनि पाल्ने, अनि त्यसलाई बाटोमा पनि छोडिदिने, अनि त्यसलाई चाहिँ यसो टोयलेटै बाटो बनाउन पाइन्छ कि पाइँदैन? म चाहिँ यो आज हाम्रो यो जुन कार्यपालिका बैठकमा राख्छु, यहाँका धनी मानी ठुला बडा अलि ठुला पदमा पुगेका मानिसहरू बिहान मर्निङ वाकमा सर्लग शेर जात्रा पप्पी लिएर निक्लिने, अनि बाटोमा दिसा पिसाब गराएर हिँड्न पाइन्छै पाइँदैन? म है साथीहरूलाई यो सोध्छु है, यो प्रमुखज्यू उपप्रमुखज्यूलाई पनि म सोध्छु। र म आजको यो बोर्ड बैठकमा के राख्छु भने विनम्र अनुसार हामीले पारेका पप्पीहरूको सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ, छोराछोरी जस्ता हुन् त्यस्तै गर्नुपर्छ। बाटोमा लगेर नाङ्गै बनाएर लुगै नलाइदिकन दिसा पिसाब गराउन पाइएन। त्यो दिसा पिसाब जसले गराउँछ, गराउनुहुन्छ, उहाँहरू ठुलो मान्छेहरूले गराउनुहुन्छ। गराउने मानिसहरूलाई चाहिँ बिहानको यसो हाम्रो टोली पठाएर चाहिँ दिसा पिसाब गराएको अवस्थामा भेटियो भने 500 देखि 1000को जरिवाना हामीहरूले यहाँका लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई छानी छानी गरिदिन पाइयो भने, जो लिएर पप्पीहरू बाहिर निक्लिनुहुन्छ त्यो दुई चार ठाउँमा गरिदिन पाइयो भने त्यो चाहिँ रोकिन्थ्यो कि जस्तो मलाई लाग्छ। र अहिले जुन हाम्रो पप्पीहरूबाट निक्लिने त्यो दिसा पिसाबले रोगको पनि भयावह स्थिति निकालेको छ। किनभने बाटोमा हामी मर्निङ वाक हिँड्दा त सिधा अगाडि हिँड्छौँ नि, अथवा मान्छेहरू हिँड्दा अगाडि हिँड्छौँ नि, तर भुइँमा त्यो हुन्छ रहेछ, त्यो खुट्टामा कुल्चेर जान्छ जताभावी हुने भएको हुनाले त्यो चाहिँ म आज सम्मानित यो हाम्रो जुन अहिले हामी बैठक बसेका छौँ सबैजनाबाट चाहिँ यो पप्पीहरूलाई माया गरौँ, मोह गरौँ, स्नेह गरौँ, छोराछोरी जस्तै गरेर राखौँ, बाटोबाट दिसा पिसाब नगरौँ। गराइयो भने काठमाडौँ महानगरपालिका जस्तै चुरोट खाँदा हामी कारवाही गर्न सक्छौँ, बेलेनमा हिँड्दाखेरि हामी कारवाही गर्न सक्छौँ। अब यो पप्पी हाम्रो छोराछोरी जस्तै हाम्रो मान र शान हो हाम्रो पप्पीहरू भने। खानै नपाउनेले त पालेको हुँदैन, ह्यान्ड टु माउथ प्रब्लम हुनेले पप्पी बाँधेर त बिहान बिहान मर्निङ वाक गराउन सक्दैन। तर उहाँलाई पनि उचित व्यवस्थापन गर्नको लागि बाटोमा दिसा पिसाब गराउनलाई चाहिँ महानगरपालिकाले तुरुन्तै सजग भएर लाग्नु पर्यो। अहिले भर्खर यहाँ हाम्रो अर्को हनुमानजीका वाहनहरूको कुरा पनि आएको थियो, उहाँहरूलाई अहिले नेपालका उसले के भने एनिमल राइट्सले उहाँलाई बन्ध्याकरण गर्न दिएको छैन। नेपालमा हामी एनिमल राइट्सका ह्युमन राइट्सको मात्रै कुरा होइन, अहिले नेपालमा एनिमल राइट्सको पनि कुराहरू आइसकेको छ। एनिमल राइट्सको कुराले गर्दाखेरि हामीहरूले घरमा पाल्ने जनावर के के हुन् र जङ्गलमा बस्ने जनावर के के हुन् र वर्गीकृत गरेको जस्तो लाग्छ मलाई वन विभागले। त्यो अन्तर्गत हामी कहाँ अहिले त्यो पाइँदैन जस्तो लाग्छ। अस्तिसम्म हामी कहाँ ऊ पनि पाल्न पाइँदैन थियो, यो अहिले मासु खान्छन् नि, कालिज पनि पाल्न पाइँदैन थियो, त्यो पाइयो। अब अहिले चाहिँ ल्याइएको छ क्यारे ओपन जूका कुराहरू, अहिले मृगहरूदेखि बँदरसम्म पाल्न पाइने भनिएको छ। त्यसले त्यो ऐनले कार्यान्वयनमा आएको छैन। त्यो अस्तिको बजेट भाषणबाट चाहिँ आयो जस्तो लागेको छ। त्यसलाई चाहिँ अब कार्यविधि बनाएर आउँदा त्यो बाँदरको नै आयो भने त्यो बेलामा हनुमानजीका हाम्रा सेनाहरू, रावण चाहिँ लड्दैका सेनाहरूको बारेमा पनि खाद्यान्नको बारेमा चाहिँ सोचौँ, तर त्यसलाई चाहिँ बन्दान गर्ने कुरालाई चाहिँ कानुनले दिन्छ नि होइन, त्यसलाई अलिकति हेरेर गरौँ। तर घरमा पाल्ने हाम्रो पप्पी र अर्को बिरालो दुईवटा हाम्रो पारिवारिक चिजहरूलाई चाहिँ आफ्नो बच्चा चाहिँ घरमै यसो कमोड समोडमा हुन्छ कि कहाँ हुन्छ त्यसलाई चाहिँ आची गराउने बानी लाउँ, सडकमा नआउँ भनेर चाहिँ महानगरले दण्ड र सजाय चाहिँ तोक्न चाहिँ प्रमुखज्यू, उपप्रमुखज्यू र कार्यकारीज्यूलाई र यो बोर्डलाई चाहिँ म अनुरोध गर्दछु।
धन्यवाद। यसमा के कुरा?
एकछिन पछि सबै गर्नु होला, सबै पछि एकैचोटि गर्नु होला हुन्न उहाँलाई, हाम्रो प्रश्नपछि गर्दा राम्रो हुन्छ नि। धन्यवाद प्रमुखज्यू मार्फत म के कुरा गर्न चाहन्छु। हुन त मनुमित्र संस्था भन्नुभयो, यो नेवारी भाषामा नै मनुमित्र मान्छेको मित्र, संस्कृत भाषामा नै मान्छेको मित्र भन्ने कुरा रहेछ। र यहाँ अहिले कुकुर बिरालो बन्ध्याकरण भ्याक्सिनेसन भनेको छ र हाम्रो यो विभाग चाहिँ कृषि तथा पशुपन्छी विभागले काम गर्ने हो। र वास्तवमा यो अघि हाम्रो कुराहरू आयो, कुराले जसरी गरे पनि हुन्छ, तर म के भन्छु भने योभन्दा अघिल्लो बैठकमा हामीले यो कुरा उठाएका थियौँ। बाँदर भन्नाले बाँदर, काग, परेवा, गाई, बाछा, बाछी, मृग पनि, मृगस्थलीमा मृग पनि पाल्न थालेको छ अहिले। त्यसको पनि अधिकारको कुरामा हामीले महानगरपालिकाले समन्वय गर्नुपर्ने अवस्थामा यो बन्नुपर्छ। बन्ध्याकरण र भ्याक्सिनेसन नलेखे पनि हुन्छ, तलको कार्यविधि तल लेखे हुन्छ, तर शीर्षकमा यो चाहिँ त्रुटि छ। यो चाहिँ अभिलेखीकरण गर्ने कुरा हो भने सम्पूर्ण पशुपन्छी जस्तो अहिले गाई दुध पाएसम्म राख्ने, न दुध छोडे दिन छोडेपछि बाहिर छोडिदिने, त्यसले कति अप्ठ्यारो परेको छ। अनि बाछा बाछीलाई पनि त्यस्तै अवस्था छ। त्यसरी यो चाहिँ पशुपति विकास कोषले पनि हेरिरहेको अवस्था छैन। गौशाला पनि भत्काउने मात्र कुरा गरिरहेको छौँ हामी। गौशाला गाई पाल्ने ठाउँ नै हो, तर गाईको व्यवस्थित गर्ने कुरा हाम्रो कार्यक्षेत्रमा पर्छै पर्दैन। गौशाला भन्ने त हाम्रो परम्परा हो, ठाउँ चाहिँ अब के के भएर आयो। त्यसकारण मलाई के लाग्छ भने बाँदर विशेष गरी स्वयम्भू, बौद्धनाथ र पशुपति क्षेत्र भनेर हाम्रो 7 मोड चाबेल पनि त्यसले खान्छ र अरू अन्त पनि गइरहेछ। त्यसको पनि बाँच्न पाउने अधिकार र कसरी बन्ध्याकरण गरेर होस्, केस बनाएर होस् र उसलाई रेबिज भ्याक्सिन के दिएर होस् व्यवस्थित गर्नुपर्छ पर्ने काम हामीलाई पर्छ जस्तो लाग्छ। त्यसले घर घरमा गएर विध्वंसहरू गरिरहेको हुन्छ, त्यसले चाहिँ धेरै दुःख दिइरहेको छ। त्यस्तै गाईलाई पनि हामीले व्यवस्थित गर्नुपर्ने अवस्था आएको छ। जस्तो चाँडे कुराहरू त्यसले यो कुराहरूलाई चाहिँ यसले किन समेटेन? कृषि तथा पशुपन्छी विभागले गर्ने काम कुकुरको विषयमा त अब वास्तवमा हाम्रो यो महानगरपालिका नै कुकुरलाई मार्ने अड्डाको रूपमा चिनिन्थ्यो, फोहोर फाल्ने अड्डाको चिनिन्थ्यो। तर त्योभन्दा अब विकसित भएर धेरै कुराहरूको कुकुरलाई कसरी व्यवस्थित गर्ने भन्ने कुराहरूमा हामीले धेरै कुराहरू सृजनात्मक कुराहरू गरिरहेका छौँ। र यसमा पनि मैले आजको दिनसम्म पनि मलाई दुःख लागेको छ, हाम्रो चाहिँ भेटनेरी डक्टरले यो काम गर्न सकेका छैन। एकदमै हामीले चाहिँ दयनीय, अब प्राइभेटबाट गर्नुपर्ने अवस्था आएको छ, विभिन्न सङ्घ संस्थाबाट गर्नुपर्ने अवस्था आएको छ। मानवको यत्रो बजेट फ्रिज भइरहेछ, कुनै पनि प्रयोग हुन सकेका छैन। त्यस कारण मलाई के लाग्दछ भने हामी मनोमित्र भन्ने जुन शब्द छ त्यो अति मिठो शब्द, मलाई मन पर्यो। सांस्कृतिक भाषाले पनि यो मान्छेको मित्र भन्नाले हामी पशुपन्छी पूजा गर्छौँ, काग तिहार पूजा गर्छौँ, परिवारले फोहोर व्यवस्थित गरेर त्यसलाई कसरी गर्न सकिन्छ अभिलेखीकरण। र यो वास्तवमा वातावरणसँग पनि सम्बन्धित छ, सफाइसँग सम्बन्धित छ। र बाँदरले गरेको कुराहरू गाई गोरु बाछाहरूले पनि सडकमा आएर चाहिँ जुन अव्यवस्थित कुराहरू गरिरहेको छ, यसलाई कान्जी हाउस पनि छ जस्तो लाग्छ हामी कहाँ पहिला थियो। अब यसलाई कसरी व्यवस्थित गर्ने कुराहरू हामीले जसरी सडकमा हिँड्ने खान नपाउने मान्छेहरूलाई हामीले चाहिँ हाम्रो मार्फत अहिले वास्तवमा भने माग्ने मान्छे सडकमा नहुने अवस्था बनाएका छौँ भने यो पनि एउटा किसिमको चाहिँ व्यवस्थित गर्नेमा यसमा अभिलेखीकरण, बन्ध्याकरण गरेर होस्, भ्याक्सिनेसन गरेर होस्, सुरक्षित बनाएर गर्नु पर्यो। यो त बिरालो र कुकुर मात्र भनेर यहाँ चाहिँ अलिकति केन्द्रित गरेर बनेको छ, यो अलिकति अपर्याप्त बनेको छ मलाई लाग्छ। यसमा अलिक सुधारेर बन्ध्याकरणलाई कुकुरलाई मात्र सीमित नराखिकन सम्पूर्ण पशुपन्छी र कृषिबाट आउने कुराहरू हामीले चाहिँ के गर्न सक्छौँ यो कुरामा चाहिँ अलिकति व्यवस्थित, यो जस्तो पशुपति क्षेत्रमा भइरहेको कुरालाई पनि अनुगमन गर्ने कुराहरू हामीले चाहिँ अझ विस्तृत गर्ने कुराहरू, मारवाडी सेवा समितिले गरेको कुरालाई पनि हुँदैन भने उसलाई चाहिँ अधिकार खोसेर हामीले अरू काम गर्ने हो कि, उहाँले गरेको राम्रो छैन भने राम्रो छ भने प्रोत्साहन गर्ने हो कि, है गौशालालाई त्यहाँभन्दा अर्को ठाउँ व्यवस्थित गर्ने हो कि, धेरै कुराहरू हामीले समन्वय गर्न सक्छौँ जस्तो लाग्छ। यसमा अलिकति अध्ययन गरेर राम्रोसँग यो बनाउनुपर्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
यस सम्बन्धमा केही स्पष्ट पार्न चाहन्छु।
थोरै कुरा पहिला थोरै कुरा राख्न पाइन्छ पहिला सभापतिज्यू।
केही संशोधनहरू पनि सल्लाहहरू पनि आएको छ। ए हुन्छ हुन्छ,
यो कुकुर र बाँदरको कुरा त, कुकुर र बिरालोको कुरा त आयो। अब थोरै कुरा पशुपतिको धर्मशालाको विषयमा पनि जोड्न खोज्नुभयो हाम्रो 7 नम्बरको वडा अध्यक्षज्यूले। मैले चाहिँ त्यतातिर जोड्नुभन्दा पनि यहाँ हामीले जनावरको घरपालुवा जनावर र जङ्गलमा बस्ने जनावरहरूको हकहितको त कुरा गऱ्यौँ। त्यो जनावरको कारणले हुने मान्छेलाई हुने जुन अहिलेको पीडा छ, अहिले पशुपति आउन सक्ने अवस्थामा मान्छेलाई गाह्रो परिरहेछ, बाँदरले टोकेर बाँदरले लखटेर हैरान हुने अवस्था छ। त्यति बेला हामी अब के गर्ने, हाम्रो योजना के हुने, यसलाई हामीले कसरी सम्बोधन गर्ने? अहिले एकदमै आक्रान्त बनाइराखेको अवस्था छ, जताततै बाँदरै बाँदरको अवस्था छ। त्यो कुरा टेकुमा पनि लागू होला, त्यो कुरा स्वयम्भूमा पनि लागू होला, अन्य क्षेत्रमा जहाँ जहाँ बाँदरहरू छ त्यो स्वभावैले झगडालु हुन्छ। अरूभन्दा नि त्यो बाँदरले टोकेको कारणले अहिले रेबिजको इन्जेक्सन लगाएर बस्नुपर्ने अवस्थामा 8 नम्बर वडामा त एकदमै पीडा छ। त्यसलाई पनि व्यवस्थित गर्नको लागि खाना नपाएर हुनसक्छ, त्यसलाई खानाको व्यवस्था गरिदिनु पर्ने हो कि कतै बस्नलाई केही केजहरू बनाएर अथवा व्यवस्थापन गरिदिनु पर्ने हो कि त्यो बोल्नै नपाउने, पशु अधिकार भनेर बोल्नै नपाउने भन्ने कुरा त हुँदैन होला। मान्छेलाई टोकेर मान्छे मर्ने अवस्थामा पुग्ने तर जनावरको विषयमा बोल्नै नपाउने भन्ने कुरा चाहिँ यो कस्तो खालको कानुन हो? त्यसमा काठमाडौँ महानगरपालिकाले चाहिँ केही कुरा सोच्नुपर्छ, बाँदरहरूको व्यवस्थापनको कुरा पनि गर्नुपर्छ। कहीँ यदि बढी भएको, मैले सुनेको छु अमेरिका लान कि कहाँ लानको लागि पालिएको बाँदरहरू राति ल्याएर ऊ बेला छोड्यो, अहिले सङ्ख्या यति छ हामी झ्याल खोल्न सक्ने अवस्थामा छैनौँ। वडावासीहरूको एकदमै राति सुत्दाखेरि सबैको टपभरि बाँदर हुने अवस्था छ। त्यही कारणले बाँदरहरू यदि बढी छन् भने कहीँ जङ्गलमा व्यवस्थापन गर्नुपर्छ भने पनि काठमाडौँ महानगरपालिका तयार भएर त्यो जङ्गलतिर लगेर छोड्न सक्ने अवस्था ल्याइदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। अरू कुकुरको कुरा, अब यो पाल्ने घरपालुवा भयो, बाहिर ल्याउने कुरा धेरै कुरा त 16 नम्बर वडा अध्यक्षज्यूले भनिसक्नुभयो होइन। अब यो जरिवानाको कुरा चाहिँ अलिक कडा भएर हामी लाग्यौँ भने चाहिँ अलिक सहज होला। शिक्षाको कुरा, यो कुकुर पाल्नेहरूलाई पनि शिक्षित बनाउनु जरुरी जस्तो लाग्छ। हुन त सम्पन्न मान्छेले नै पाल्ने जस्तो लाग्छ, तर ठुलो कुकुर देखाउँदै गर्दा उहाँहरूको त्यो कुकुरले गर्ने व्यवहार, मठ मन्दिरहरूमा गएर फोहोर गराउने कुरा, अरूले सफा गरेको ठाउँमा फोहोर गराउने कुराहरू जुन छ त्यसलाई जरिवानाको दायराभित्र ल्याएर व्यवस्थित बनाउने पहल गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। विशेष गरी म त बाँदरकै कुरा राख्न चाहेँ र पशुपति क्षेत्रको साँडे, पशुपति क्षेत्रमा रहने गाई, यसको व्यवस्थापनको लागि नेपाल सरकारले पशुपति क्षेत्र विकास कोष पनि गठन गरेको छ, उसको पनि दायित्वभित्र पर्छ, हाम्रो पनि दायित्वभित्र पर्ने कुराहरू छन्। त्यसलाई व्यवस्थित गर्नको लागि छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
यस 21औं नगरसभा कार्यपालिका बैठकमा उपस्थित हुनुभएका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासकीय अधिकृतज्यू र सम्पूर्ण वडाका अध्यक्षज्यूहरू तथा कार्यपालिका सदस्यहरू र पत्रकार मित्रमा मेरो नमस्कार। यो घरपालुवा कुकुरको सम्बन्धमा चाहिँ मलाई केही जिज्ञासाहरू आएको छ र नीति नियम बन्नुपर्छ कि जस्तो लागिरहेछ मलाई चाहिँ। जस्तो अहिले हाम्रो विभिन्न सडकहरूमा नै भइरहेका छन् नि हाम्रो कुकुरहरू त्यतिकै यतातता छरिरहेका छन् होइन, तर मान्छेले चाहिँ पाल्दाखेरि चाहिँ विदेशी कुकुरहरू नै घरमा पालिरहेको अवस्था छ कि। यसले गर्दाखेरि चाहिँ हाम्रो स्वदेशकै कुकुरहरू चाहिँ निरुत्साही भएर सडकमा भुस्या कुकुरको रूपमा चाहिँ भइरहेका छन्, जसले गर्दाखेरि विभिन्न एक्सिडेन्टहरू पनि भइरहेका छन् होइन, मान्छेहरूलाई बाटो काट्न बाटो हिँड्नलाई पनि गाह्रो परिरहेको छ। यसले गर्दाखेरि चाहिँ विदेशी कुकुरहरूलाई इम्पोर्ट गर्नुभन्दा तिनीहरूलाई निरुत्साहित गर्ने हिसाबले केही नीति योजनाहरू बनाउनु पनि जरुरी छ कि जस्तो मलाई लाग्छ। र तिनीहरूलाई पाल्दाखेरि उनी सम्पूर्ण जिम्मेवारी जसले पालिरहेको हुन्छ नि उसले नै जिम्मेवारी लिने कि। अब अनि हाम्रो यहीँको कुकुरहरूलाई चाहिँ अब बन्ध्याकरण गर्ने, भ्याक्सिनेसन गर्ने चाहिँ हामीले नगरपालिकाले नै जिम्मा लिएर कार्य गर्दा कसो होला, यसो योजना बन्नु पाए राम्रो हुन्थ्यो कि जस्तो लागेर। धन्यवाद।
केही राख्नु छ अझै तपाईँको?
बाँकी भएन भए म यसमा चाहिँ यो आज पेश गरेका यो जुन कार्यविधि छ, यो विशेष गरी चाहिँ अहिले तत्कालीन रूपमा हामीले चाहिँ सबैले अहिले दिनदिनै भोगिरहेका समस्यालाई तत्काल समाधान गर्ने भनेको जुन बन्ध्याकरणको चाहिँ हाम्रो प्र्याक्टिस चाहिँ धेरै वर्ष पहिलादेखि भइरहेको भयो, त्यही प्र्याक्टिसलाई निरन्तरताको लागि विशेष गरी यो कार्यविधि भनेको बन्ध्याकरणको लागि मात्रै हो। अनि त्यसपछि जुन चाहिँ अहिले त्यसमध्ये अभिलेखीकरण पनि हामीले यसमा समेटेकोले चाहिँ अहिले जुन चाहिँ भर्खर 16 वडाका वडाध्यक्षज्यूले भन्नुभयो जस्तै यो जहाँ जता पायो त्यतै दिसा पिसाब गराउनेदेखि अन्य क्रियाकलापहरू चाहिँ यो घरपालुवा कुकुरले गरेको हकमा चाहिँ यसलाई जरिवानाको व्यवस्था चाहिँ हामीले यसमा समेट्न सक्ने अवस्था हुन्छन्। यसलाई संशोधनसहित चाहिँ प्रस्ताव गर्न चाहन्छु। साथसाथै अन्य कुराहरू जुन चाहिँ जीवजन्तुहरूको चाहिँ व्यवस्थापनको कुराहरू आएको छ, म कृषि तथा पशु शाखाका प्रमुखज्यूलाई म अनुरोध गर्छु कि तत्काल तुरुन्तै ती पशु जीवजन्तुहरूको चाहिँ व्यवस्थापनको पनि एउटा कार्यविधि तत्काल हामीलाई आवश्यकता छ। किनभने काठमाडौँ महानगरपालिकामा हिजो धेरै वर्ष पहिलादेखि नै यो गाईबस्तुहरू छाडा छोड्नेदेखि लिएर अन्य धेरै जीवजन्तुहरू चाहिँ बाहिर हामीले अहिले देख्ने भइसकेको छन्। त्यो व्यवस्थापन भनेको एउटा पार्ट भयो र बन्ध्याकरण एउटा अलग्गै पार्ट भएकोले चाहिँ यो बन्ध्याकरणको पार्टलाई चाहिँ हामीले अभिलेखीकरण गरेर जथाभावी गर्नेहरूलाई दण्ड जरिवानासम्म हामीले यसमा चाहिँ समेट्ने संशोधनसहित र अन्यको चाहिँ तत्काल तुरुन्तै अर्को चाहिँ कार्यविधि चाहिँ बनाउनलाई चाहिँ म विभागीय प्रमुखलाई अनुरोध गर्दै यो प्रस्ताव आज बाँदरदेखि लिएर अन्य सबै जीवजन्तुहरूको लागि चाहिँ व्यवस्थापनको एउटा चाहिँ हामी अर्को कार्यविधि हामी तत्काल चाहिँ यहाँ कार्यपालिकामा पेश गर्ने गर्दै यो बन्ध्याकरण सम्बन्धी भएकोले यो प्रस्ताव चाहिँ पास गरिदिनु हुन यो म फेरि अनुरोध गर्दछु।
प्रस्ताव नम्बर 20 पेश गर्न चाहन्छु।
प्रस्ताव नम्बर 21 विविधमा रहेको 1, 2, 3, 4 प्राय सबै सुशासन समितिबाटै भएकाले यो सबै राखिदिनु हुन अनुरोध गर्दछु।
सर त्यो यसमा धन्यवाद। श्रीमान प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण साथीहरू र विभागीय प्रमुखज्यूहरू सबैमा मेरो न्यानो अभिवादन। मैले कुरा हिजोको मात्रै कुरा हो, म बिहान सबैले उठेर बसन्तपुर एरिया गएको थिएँ। त्यहाँ मैले आज हिजोभन्दा अलि फरक चिज देखेँ। के देखेँ भन्दा त्यो ठाउँमा सबै घरका चाहिँ बाहिरी पार्टहरू सबै दासी इटाले बनाएको देखेँ। सबै मैले बसन्तपुर पुरा घुमेँ, सबै चेन्ज भइसकेको रहेछ। यस्तो राम्रो लाग्यो, आहा। यसो कुनामा गएर हेरेको एउटा खाना पसलमा एउटा चिज पनि लेखेको रहेछ महानगरले, यो खाना खाएमा यो हामी महानगरले जिम्मा लिन्छौँ स्वास्थ्यमा केही समस्या भयो भनेर, त्यो पनि लेखेर रहेछ। ओहो हो, मेरो काठमाडौँ त स्वर्ग भइसकेको रहेछ, बा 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 भनेर म चाहिँ तल घर, अब यति यहाँ राम्रो भएपछि मेरो खोला छेउ त अझ राम्रो भयो होला भनेर म मेरो चाहिँ विष्णुमती त्यहाँबाट 5 मिनटको दूरीमा सर म विष्णुमती खोलातिर गएँ। खोलामा गएर परेबाट खोला देख्न थाल्यो। बा बा बा, खोला त त्यो दायाँ बायाँको रोड पनि छैन, सबै खोला रहेछ त्यो पहिल्यैदेखि। माथिबाट चाहिँ एकदम बाटो बनिरहेछ, ठुलो बाटो, चट्ट गाडी हिँडेको, तलबाट त यो इलेक्ट्रिक भेहिकलहरू त्यो पानीमा जहाज जस्तो सानो सानो गइरहेछ। आहा, म त एकछिन युरोपमा पुगे जस्तो फिलिङ भयो। म जहाज चढेँ, सरर तल गएँ, गयो भनेर बाँड बाँडेको रहेछ पानी जम्मा गर्नलाई। आहा, नेपालको इन्जिनियरिङ त यस्तो रहेछ र, युरोप जस्तो बनाउन सक्ने रहेछ त। फेरि माथि गएँ, ओ माथिसम्मै बाटो पनि रहेछ, खोलो पनि यत्रो ठुलो रहेछ, समुद्र जस्तै देखेँ। त्यहाँबाट चट्ट फर्केर यसो हेरेको ठुलो गेट राखेर way to heritage park welcome भनेर लेखेर देखेर, शङ्खरधर गेट भनेर लेखेर रहेछ। ए त्यहाँबाट माथि त हाम्रो लुकु फल्ता भन्ने छ, त्यसको इतिहास चाहिँ म पछि अहिले देखिनँ मैले त्यो। म सुरु आएँ, त्यहाँपछि सरर आउँदा आउँदा घर पुगेँ, माथि गएँ। अनि मेरो श्रीमतीले मलाई यसो घचेर झसङ्ग भयो, मैले त सपना पो देखेर छु। अरे कस्तो राम्रो सपना देखिरहेको, उता हेर्नु जान्थ्यो मेरो, असनतिर हेर्नु थियो, टुडीखेलतिर हेर्नु थियो, पक्का भनेर मैले श्रीमती गाली गरेर चिया खान हिँडेँ। सर यति नै हो, नमस्कार।
कुरा भनिहाल्नु। अहिले यो यसमा विविधमा नपरेको कुरा मैले भन्न लाएँ। अहिले काठमाडौँमा होइन नेपालमा चाहिँ डेङ्गुको एकदम महामारी परेको छ। यसलाई कसरी समाधान गर्नुपर्ने कुरो यसमा पनि राख्नु पर्थ्यो जस्तो मलाई लाग्छ। र यसलाई चाहिँ नि यथाशीघ्र राखेर यसलाई फास्ट ट्र्याकबाट चाहिँ नि कसरी समाधान गर्ने भन्ने राख्न चाहिँ नि तुरुन्तै आजको बोर्डले चाहिँ नि पास गरेन भने भोलि डेङ्गुको चाहिँ नि हामीलाई भयावहले बस्न दिँदैन। अब जुन विनियोजन गरेर ल्याएको पैसाहरूले चाहिँ नि अहिलेको सबै वडा वडाहरूमा सिद्धिसकेको छ। यो पाउडर छर्नेदेखि लिएर स्वास्थ्य सेविकाहरूलाई युज गर्न यसलाई चाहिँ नि यथाशीघ्र मैले कार्यकारी सरलाई पनि सम्पूर्ण यसमा जुन जुन सम्बन्धित व्यक्तिलाई चाहिँ भोलिबाटै हामीले लागेन भने चाहिँ नि अब विगतमा हामी जस्तै भोग्न नपरोस्, अहिले नै हामी समाधान होस् भन्न लाग्छु।
हो सरोजी, सरोज त्यहाँको मात्रै है।
र अहिले अर्को एउटा कुरा पनि विविधमा नपरेको कुरा म भन्न चाहन्छु साथीहरूलाई सबैजनालाई। मैले के भन्न चाहेँ नि, जस्तै अहिले काठमाडौँ महानगरपालिकाभित्र सबैभन्दा अहिले तपाईँको बाइकमा चाहिँ नि यो बाइकहरू लिएर हिँड्ने ट्याक्सीको रूपमा हिँडेको पठाउ छ, यसले चाहिँ नि विकृति र विसङ्गति लागेको जस्तो मलाई लागेको छ। यसलाई चाहिँ नि यथाशीघ्र कि कार झुन्ड्याएर हिँड्नु पर्यो त्यसले पठाउले, कि त्यसमा ड्रेस लगाउनु पर्यो कार्यकारीज्यू। हाम्रो महानगरपालिकाको पहिचान भने हाम्रो महानगरपालिकाको व्यक्ति हिँड्नेको पनि शान्ति सुरक्षा त चाहियो नि। अहिले त्यसले गर्दा चाहिँ नि अब पठाउ आयो भनेर कोही घरभित्र पनि सिरिय देखिन्छ, कुनै ठाउँ ठाउँमा चोकमा बसेको देखिन्छ। मौका पठाउ हो कि त्यो चोर हो कि कुनै पनि हामीले राम्रो मान्छे नराम्रो मान्छे छुट्याउनै सकेनौँ। यथाशीघ्र यो काठमाडौँ महानगरपालिकाले चाहिँ वडा वडामा स्वीकृति गरेर हुन्छ कि महानगरपालिकाले हुन्छ कि यसलाई चाहिँ पठाउलाई चाहिँ एउटा सुव्यवस्थित गर्न कि बेल्टै बाँधेर भए पनि एउटा चिन्ह चाहिँ दिनु पर्यो। जुन यो अहिले हाम्रो महानगरपालिकामा सबैले भन्छ कडा कानुन नल्याइकन कुनैले पनि गर्दैन। जस्तै सार्वजनिक ठाउँमा धुम्रपान गर्न हुँदैन भनेर हामीले ल्यायौँ। आजसम्म कतिजनालाई चाहिँ नि हामीले चाहिँ नि कारवाही गऱ्यौँ त? हाम्रै साथीभाइहरूबाट सुरु गरौँ न धुम्रपान। हाम्रै साथीभाइहरू हामीबाटै सबभन्दा पहिला चाहिँ नि यो चाहिँ नि हामीबाटै आफूबाटै भएको छ चाहिँ नि यो सार्वजनिक ठाउँमा चाहिँ धुम्रपान गर्ने। यसलाई चाहिँ नि कडाभन्दा कडा चाहिँ नि कारवाही नगरिकन हुँदैन भन्ने चाहिँ म विनम्र अनुरोध गर्छु। नमस्कार।
हजुर।
नमस्कार।